ओके, हाई एभ्रीवान, ल welcome to day 3 है। देख्नुभएको छ मलाई है? ल आज फर्स्ट टाइम मैले माइक चाहिँ अन गरिदिएको छु। आज कतिजना चाहिँ हामी क्वेसन एन्सर सेसन गर्छौँ। पार्टिसिपेसनको लेभल चाहिँ धेरै हाम्रो कम्पेरिटिभली चाहिँ 500, अस्ति डे वानमा 500 थियो, ठिक छ। धेरैजनाले जति चाहिन्छ जति इन्फर्मेसनलाई चाहिँ हामी चाहिँ वर्कसप जोइन गर्नुभएको थियो, सायद उहाँले त्यो पुरा पाउनुभयो होला, उहाँसँग फर्दर कुनै पनि क्वेरिज थिएन होला, त्यसो भए आज चाहिँ जोइन गर्नु भएन, that's completely fine. ल आज फर्दर कुराहरू गर्छौँ। थोरै बेटर अर्गनाइज गर्नको लागि चाहिँ मैले तपाईँहरूलाई आफैले केही series of set of question लिएर आएको छु, त्यसमा हामी बसेर काम गर्छौँ। त्यो नै हो खास कमनली सोधिने प्रश्नहरू भनेको, त्यसलाई हामी एड्रेस गर्छौँ सुरुमा। त्यसपछि तपाईँलाई पनि म माइक अन गरेर ह्यान्ड रेजहरू गर्न दिएर चाहिँ तपाईँको प्रश्नहरूलाई पनि म समय दिन्छु है। ल कस्तो भन्दाखेरि चाहिँ ल सुरुमा हामीले धेरैजनाको सोध्ने प्रश्न भनेको चाहिँ ल फ्री प्रोग्राम फ्री आफैले सिकाउँ कि अथवा पेड प्रोग्राम जोइन गरौँ भन्ने कुराहरू चाहिँ हुन्छ। हरेक कुरा चाहिँ come up with the cost. तपाईँले सेल्फ लर्न गर्दाखेरि के समस्या हुन्छ अथवा पेड प्रोग्राम गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ भनिदिन्छु, त्यस्तो आफैले डिसिजन लिँदा हुन्छ है। अब अभियसली पेड प्रोग्राम पहिला उस भनौँ, सेल्फ लर्न गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो, मेटेरियल चाहिँ आफैले खोज्नु पऱ्यो है। राइट रिसोर्सेस चाहिँ कहाँनिर छ, युट्युबमा छ कि युट्युबमा पनि एउटा भिडियो पाइयो भने अर्को भिडियो नपाइन सक्छ। त्यसै चाहिँ आफै धेरै समय चाहिँ खर्च गर्नुपर्छ र केही कुरा चाहिँ मेन्टरसिप पाइँदैन। मेन्टरसिप नपाइसकेपछि तपाईँको प्रोग्रेसहरू अलि गाह्रो हुन्छ, तपाईँलाई प्रब्लमहरू सल्भ गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ है। त्यस्तो इस्यु चाहिँ आउन सक्छ र टाइम पनि लाग्छ होइन। जब तपाईँको राइट प्रब्लमहरू सल्भ हुँदैन, जुन एनर्जी म यो सिक्छु भनेर लिइराख्नु भएको थियो त्यो पनि सेलाउँदै जान्छ होइन। अनि त्यसपछि एउटा च्यालेन्ज लिएन भने चाहिँ आफूले आफूलाई ठग्न सजिलो हुन्छ होइन। त्यसो प्रोक्रास्टिनेसन गर्ने त्यो कुराहरू चाहिँ हुन्छ। तर पेड प्रोग्राम जोइन गर्नुभयो भने सबै कुरा स्ट्रक्चर फर्मेट अर्गनाइज फर्मेटमा हुन्छ है। स्ट्रक्चर फर्मेटमा हुन्छ। जस्तै अनि हाम्रो जस्तै हामीले तपाईँलाई डेलिभर गर्ने प्रोग्रामहरू भनेको पनि स्टार्टिङदेखि एन्डसम्म एउटा क्लियरली यो पछि यो सिक्नुपर्छ, यो पछि यो सिक्नुपर्छ, त्यसपछि यसपछि यस्तो टाइपको च्यालेन्जिङ प्रोजेक्टहरू गर्न सकिन्छ। सबै कुरा चाहिँ एउटा स्ट्रक्चर फर्मेटमा हुन्छ। हामीसँग लाइभ क्लासेसहरू गर्छौँ हामी, अथवा जुनसुकै पेड प्रोग्रामहरूमा पनि तपाईँ लाइभ क्लासहरू होला, तपाईँको रेकर्डेड मेटेरियलहरू दिनु होला, सफ्टवेयर दिनु होला, अथवा चाहिँ असाइनमेन्टहरू पनि दिनु होला। जस्तै हामीले तपाईँलाई दिने बेलामा जस्तै एउटा क्विकली म देखाएँ है त। लास्ट टाइम हामीले भिडियो एडिटिङको ट्रेनिङ गराउँदाखेरि हामीले स्टुडेन्टलाई कसरी दिएको थियौँ भनेर म देखाउँछु है एकचोटि, जस्ट गिभ मी मिनट है त। एलएनए कोर्सेस, ल हेर्नु ल। लास्ट हाम्रो भिडियो हाम्रो एउटा कोर्स लिइसकेपछि स्टुडेन्टले पाउने मेटेरियल्सहरू चाहिँ यो यो कुरा थियो है। जस्तै इक्जाम्पलले चाहिँ ग्राफिक भिडियो एडिटिङको ट्रेनिङ प्रोग्राम जोडिनेहरूले चाहिँ सफ्टवेयरको आफ्टर इफेक्टको ट्युटोरियलहरू पाउनुभयो यहाँनिर, प्रिमियर प्रोको होइन, त्यसपछि एसेट्स भयो, असाइनमेन्टहरू। मेन त असाइनमेन्टले हो सबै कुरा राम्रोसँग सिक्ने भनेको चाहिँ। असाइनमेन्ट चाहिँ हामीले जस्तै ल डे 4मा के सिके रहेछ भनेर यहाँ डे 4मा सिकेको असाइनमेन्टहरू छ। त्यसरी ग्राफिकमा पनि यसरी नै हामीले प्रोभाइड गर्छौँ कि असाइनमेन्ट ट्युटोरियल, असाइनमेन्ट कसरी गर्ने भनेर ट्युटोरियल पनि आएको छ यसमा होइन। डे 4मा चाहिँ हाम्रो लगभग 15 मिनट्सको चाहिँ असाइनमेन्ट ट्युटोरियल भनेर एउटा भिडियो आएको छ। अनि यसलाई चाहिँ स्टेप बाई स्टेप फलो गरेर स्टुडेन्टले कामहरू गर्नुहुन्छ। काम गरिसकेपछि अनि स्टुडेन्टले चाहिँ आफ्नो प्रोजेक्टहरू यहाँनिर सेयर गर्नुहुन्छ। जस्तै स्टुडेन्ट्स एडिटमा हेरौँ त, मर्निङको स्टुडेन्ट यति धेरैले गर्नुभएको छ, इभिनिङकोहरूले चाहिँ यति धेरैले गर्नुभएको छ। अनि स्टुडेन्टको हामीले रिभ्यूहरू गर्छौँ, फिडब्याक दिन्छौँ, त्यसरी चाहिँ एउटा ग्रो हुँदै जान्छ होइन। तर आफैले पनि गर्न सकिन्छ, आफ्नै आफूले सेल्फ प्र्याक्टिस गर्दा पनि हुन्छ, तर चाहिँ एउटा स्ट्रक्चर फर्मेटमा बस्न चाहिँ गाह्रो हुन्छ है। यसरी हामीले सबै कुरा यो एक्सर्साइज फाइलहरू भयो, पिडिएफ डकुमेन्ट अनि रेकर्डेड लाइभ सेसनहरू भयो, सफ्टवेयर सबै कुरा चाहिँ अर्गनाइज फर्मेटमा हुन्छ मात्र भन्न खोजेको है। पेड प्रोग्राम र सेल्फ प्रोग्राममा र दुवैको आफ्नो प्रोज एन्ड कन्स छ। तपाईँले जति एमाउन्ट पे गर्नुभएको छ अभियसली त्यसको चाहिँ रिटर्न चाहिँ पाउनुहुन्छ पेड प्रोग्रामहरूमा है। तर सेल्फ लर्न गर्छु भन्नुहुन्छ भने पनि त्यसको लागि चाहिँ छुट्टै एउटा एनर्जी चाहिन्छ। म तपाईँलाई भनिदिन्छु पनि है कसरी त्यस्तो एनर्जी लिएर आउने भन्ने कुराहरू चाहिँ, कसरी प्रोडक्टिभ हुने आफैले पढ्दाखेरि पनि भन्ने कुराहरू चाहिँ है। ल अर्को चाहिँ हामीले सफ्टवेयरको कुराहरू छ। हामीले जति नै युज गर्ने सफ्टवेयर भनेको चाहिँ ग्राफिक इन्टेन्सिभ कामहरू छ है। त्यही भएर चाहिँ यसको लागि रिक्वायरमेन्ट भनेको तपाईँको जति नै बेटर ल्यापटपहरू, जति नै बेटर सिस्टम भयो त्यति नै राम्रो हो। Latest processor, dedicated graphic card, 16 GB RAM अथवा त्योभन्दा बढी पनि ऱ्याम, एसएसडीहरू सबै कुराहरू छ है। जस्तै म तपाईँलाई भन्छु यहाँनिर के अरे मोदी the store माने एउटा ल्यापटप हेरौँ है त यहाँनिर है, तपाईँलाई अझै बेटर आइडिया हुन्छ कि यसमा। सो ल्यापटपको मैले रक सिरिज ठिक छ।
के अरे रोक्नु है त, लेनोभोको लेनोभो लिजन हेरौँ त, 1 लाखको बजेटको हेरौँ है एकचोटि है। ओहो कहाँनिर गएछ एकछिन है त, म खास त्यो कन्फिगरेसनको बारेमा बुझाउँदैछु कि। अब म्याकबुक पनि छ भने चाहिँ एम सिरिजकोहरू चाहिँ अझै बेटर भयो होइन, एम सिरिजको ल्यापटपहरू अझै बेटर भयो। जस्तै यहाँनिर देखाएको छ हेर्नु है, हजुरको प्रोसेसरको चाहिँ जेनेरेसनहरू हेरेर हुन्छ। i3को 12 जेनेरेसन, i3को 12 भन्दा 13 जेनेरेसन बेटर हो होइन। त्यसरी i5को पनि 12 भन्दा 13 बेटर, अनि त्यसपछि लेटेस्ट जति नै I series जति नै बेटर भयो त्योसँगै चाहिँ जेनेरेसन पनि लेटेस्ट जेनेरेसनको लिनुभयो भने चाहिँ अझ बेटर भयो प्रोसेसर चाहिँ। अर्को भनेको चाहिँ ग्राफिक कार्ड हुन्छ कि, हामीले कम्प्युटरमा चाहिँ सबै ग्राफिक इन्टेन्सिभ कामहरू ह्यान्डल गर्नको लागि चाहिँ ग्राफिक कार्डहरू हुन्छ होइन। त्यो चाहिँ इन्टिग्रेटेड भनेको चाहिँ चिपमै प्रोसेसरमै आएको ग्राफिक कार्ड चाहिँ इन्टिग्रेटेड ग्राफिक कार्ड हो। डेडिकेटेड ग्राफिक कार्ड भनेको यस्तो कि RTX होइन, हो तिनीहरू भनेको चाहिँ डेडिकेटेड ग्राफिक कार्ड हो है। त्यही भएर चाहिँ तपाईँ कम्प्युटरमा चाहिँ जति नै डेडिकेटेड ग्राफिक कार्ड हुन्छ नि, एनभिडियाको अथवा चाहिँ हाम्रो यो के भन्छ यसलाई रेडियनको ग्राफिक कार्डहरू छ, त्यति नै बेटर भयो है। ए ग्राफिक कार्ड सिरिज, ए ग्राफिक कार्डहरू भने है एनभिडियाको है। अर्को भनेको चाहिँ रिफ्रेस हर्ज भनेको चाहिँ यो त्यस्तो आवश्यक पर्दैन, यो 144 हर्ज चाहिँ चाहिन्छ है। ऱ्यामले चाहिँ तपाईँको मल्टिटास्किङमा हेल्प गर्छ। तपाईँले एउटा सफ्टवेयर ओपन गरेर, अहिले मैले ब्राउजर पनि ओपन गरिरहेको छु, एकछिनमा तपाईँको प्रिमियर प्रो ओपन गर्नुलाई, त्यसरी मल्टिपल एप्लिकेसन चाहिँ साइमल्टेनियसली ह्यान्डल गर्नु पऱ्यो भने चाहिँ तपाईँले धेरै ऱ्यामहरू चाहिन्छ। सो एराउन्ड तपाईँको 8 GB जति ऱ्याम भयो भने चाहिँ पुग्छ, तर चाहिँ 16 GB अथवा त्योभन्दा बढी ऱ्याम भयो भने चाहिँ ठिक भयो है त। अर्को भनेको हामीसँग एसएसडी भनेको चाहिँ स्टोरेज डिभाइस हो, तर चाहिँ हार्ड ड्राइभ पनि स्टोरेज डिभाइस, तर हार्ड ड्राइभको अझै हार्ड ड्राइभभन्दा फास्टर स्टोरेज डिभाइसलाई चाहिँ एसएसडी भनेर भन्छ है। त्यो तपाईँको ल्यापटपमा के हुनु पर्यो भन्दाखेरि चाहिँ NVMe राम्रो हुन्छ है। ल्यापटपमा तपाईँको एसएसडी चाहिँ लगभग 256 देखिमा स्टोरेज फुल हुनुहुन्छ, 512 जीबीको एसएसडी भएको होइन। त्यसै गरी ऱ्याम चाहिँ DDR4 अथवा DDR5, अनि लगभग 16 GB जति ऱ्याम, अनि त्यसपछि रिफ्रेस रेट चाहिँ 144 हर्जको, graphic card dedicated graphic card 4 जीबीसम्मको graphic card भए नि हुन्छ। अनि प्रोसेसर चाहिँ i5को 13 जेनेरेसनसम्म भए नि हुन्छ है। त्यतिसम्म भयो भने चाहिँ हामीलाई कामहरू गर्नलाई इनफ तरिकाले पुग्छ है। ल सुशील सरले मलाई सम्पर्क गर्नु भनेर भन्नुभएको छ, ल्यापटप चाहिएमा उहाँले नम्बर पनि दिनुभएको छ है। ल ठिक छ, त्यसलाई पिन गरिदिन मिल्छ यहाँ, पिन गर्नु नमिल्दो रहेछ, नत्र म गरिदिन्थेँ यहाँनिर। ठिक छ है, त्यसलाई पनि कन्सिडर गर्न सकियो। त्यो जति सिस्टम बेटर भयो त्यो राम्रो, त्यो लगभग त्यति जति कन्फिगरेसनमा चाहिँ हामीलाई पुग्छ, हाम्रो कामहरू गर्नलाई चाहिँ पुग्छ है। ल ए मेरो सिस्टमको कन्फिगरेसन हेर्नुभयो भने चाहिँ मेरो सिस्टममा 32 GB RAM छ, राइजन 5को प्रोसेसर हो मेरो, अनि एनभिडियाको 1660 Ti 6 जीबीको ग्राफिक कार्ड होला, अनि 512 जीबीको एसएसडी, 4 जीबीको हार्ड ड्राइभ, 4 TBको हार्ड ड्राइभ है। यो लगभग 2.5 वर्ष भयो क्या मैले सेटअप गरेको चाहिँ सबै कन्फिगरेसन है। फिग्मालाई त्यस्तो ग्राफिक कार्ड चाहिँदैन, फिग्मामा त्यस्तो धेरै इफेक्टहरू खेलाइँदैन, ग्राफिक कार्ड चाहिँदैन है। जस्ट मिनट है, म यहाँनिर अलि मेरो डिस्टर्बेन्स नोइज आयो एकछिन है त, जस्ट मिनट है। ल त्यहाँ हजुरको i5 12 जेनेरेसनको छ, ठिक छ, त्यो पुग्छ। RTX graphic dedicated graphic card नै 3050को रहेछ, ठिक छ, इनफ है, मोर देन इनफ। ल अब त्यसपछि डिजाइन र एसेट्सहरू हामीले काम गर्ने बेलामा अस्ति हामीले भन्थ्यौँ नि होइन, सुरुदेखि हामीले चाहिँ भिजुअल एलिमेन्ट्स राख्ने, डिजाइन प्रिन्सिपल्स राख्ने भनेर सबै के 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 आइडिया लगाएर कलर थ्योरी भने के के सबै कुराहरू डिजाइन बनाउँछौँ हामीले। तर होइन, तपाईँलाई चाहिँ अलरेडी बनाइसकेको डिजाइन तपाईँलाई दियो अरे होइन, अनि तपाईँले त्यसमा काम मात्र गर्ने, फोटो चेन्ज गर्ने, टेक्स्टहरू चेन्ज गर्नुभन्दा हाम्रो कति टाइम सेभ भयो नि त होइन। सो त्यसरी हाम्रो डिजाइनको लागि एसेट्सहरू, रिसोर्सेसहरू चाहिँ हाम्रो थर्ड पार्टी साइटबाट लिन सकिन्छ है। त्यो पनि फ्री भर्जन, पेड भर्जन नै छ। इक्जाम्पलको लागि चाहिँ एनभाटो भन्ने चाहिँ एउटा यो डिजिटल प्लेटफर्ममा हामीले काम गर्ने बेलामा कन्टेन्ट क्रिएसनहरूको लागि चाहिँ एकदमै मोस्ट युजफुल चाहिँ एप्लिकेसन हो कि यो के अरे यसको नाम एनभाटो होइन। जस्तै मैले यसमा गएर समथिङ बिजनेस फ्लायर है, ल अनि के अरे च्यारिटी फ्लायर भनेर मैले सर्च गरेँ। यसको चाहिँ डिजाइनको लागि आउँछ, यो ग्राफिक टेम्प्लेट्सहरू आयो नि होइन, ग्राफिक टेम्प्लेट्सहरू आइसकेपछि चाहिँ ल देख्नुभयो मल्टिपल फ्लायरहरू छ क्या। यसमा हामीले सोच्नु परेन नि त होइन, हामीले यो यस्तो डिजाइन गर्छु यस्तो डिजाइन गर्छु भनेर सोच्नु परेन, यहाँ अलरेडी डिजाइनहरू छ है। ल देख्नुभयो यो डिजाइनमा तपाईँले डिजाइन डाउनलोड गर्ने यसको प्रोजेक्ट फाइल नै पाउँछौँ हामीले। अनि यसमा चाहिँ ग्लोबल हार्मोनी, यसले नेपाली टेक्स्टमा के भन्छ यसलाई, गरिबी हटाउनको लागि केही अभियान अथवा चाहिँ नेपाली पिक्चर्सहरू राख्न सकिन्छ, कलर चेन्ज गर्न सकिन्छ। बुझ्नुभयो नि हाम्रो टाइम कति सेभ भयो नि त होइन यो कुराहरू चाहिँ है। त्यही भएर चाहिँ यस्तो यस्तो एसेट्सहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ पेडवाला भयो, एनभाटो चाहिँ वर्ष महिनाको 1200-1500 कति पर्छ। फ्री गर्ने हो भने पनि एउटा क्विकली साइट भन्छु म, फ्री पिक जस्तै तपाईँले एसेट्स फर ग्राफिक डिजाइन भनेर सर्च गर्नु भने यति 10वटा साइटहरू आउँछ, जुनसुकैमा क्लिक गरे नै हुन्छ है। फ्री पिक भन्ने साइटहरू पनि छ, यिनीहरू पनि यस्तै एसेटहरू दिन्छ। मैले एक्ज्याक्टली त्यही सर्च गर्छु है त। मैले है के भनेर सर्च गर्छु मैले, च्यारिटी फ्लायर भनेर सर्च गरेँ मैले। ल हेर्नु त, यो पनि फ्री हो, फ्रीमा पाइने एसेट्स हो, यो पनि फ्री हो। पिक्सेल्सहरू चाहिँ ऊ भयो, पिक्सेल्सहरू चाहिँ इमेजको लागि भयो कि होइन, मैले चाहिँ एसेट्सको कुराहरू भन्दैछु है अहिले है। ल यो डाउनलोड गर्ने होइन, यो पिएसडी हो क्या, फोटोसपको प्रोजेक्ट फाइल हो। यसमा तपाईँले इमेज अब आफ्नो इमेज राखिदिने, कलर चेन्ज गर्न मन कलर चेन्ज गर्ने, टेक्स्ट चेन्ज गर्न टेक्स्ट चेन्ज गर्ने, अथवा होल यसमै मोडिफाई गरेर यसमै एड गर्छु भन्न पनि मिल्यो है, ठिक छ नि है। त्यसरी हाम्रो टाइमहरू सेभ हुनसक्छ, जस्तै मल्टिपल साइटहरूबाट लिन सकिन्छ है त। अर्को चाहिँ हाम्रो इमेजेसहरूको लागि पनि छ, यो इमेजको लागि पनि यो चाहिँ एनभाटो पनि हुन्छ, साथै अनस्प्ल्यासदेखि लिएर होइन, अहिले त आफैले प्रम्प्ट दिएर निकाले पनि हुन्छ, अझै त्यो कस्टमाइज भयो, कपिराइटहरू पनि केही पनि लाग्दैन होइन, त्यो गर्दा नै हुन्छ। अनि फन्टहरूको लागि डा फन्टहरू भन्ने पनि एकदम पपुलर छ, गुगल फन्ट नै भयो होइन, हजुर डा फन्टहरू, त्यसपछि गुगल फन्ट्सहरू होइन, फन्ट बेस भन्ने पनि छ क्या, फन्ट बेस टन्नै साइटहरू छ फन्टहरू लिनको लागि पनि होइन। त्यसरी हामीले चाहिँ हामीलाई चाहिएको डिफ्रेन्ट एसेट्सहरू लिन सक्छौँ है। एक दुई क्लिक गरेर गर्नुभयो भने चाहिँ पुग्छ। ल ए लर्निङ पाथ चाहिँ हामीले हिजो पनि सेयर गरेको थियौँ, एउटा क्विकली एउटा फ्रेमवर्क चाहिँ कस्तो हुनसक्छ त नि, यदि तपाईँ चाहिँ as a graphic design start गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ हिजो पनि सेयर गरेको थियौँ। त्यसलाई फलो गर्ने एक दुईवटा कुनै पनि स्टेपहरू चाहिँ आफूले एड गरे पनि हुन्छ, अथवा स्किप गरेर पनि त्यसलाई एउटा कन्सिस्टेन्ट तरिकाले फलो गर्नुभयो भने सजिलै सकिन्छ, अथवा कुनै पनि पेड प्रोग्राम जोइन गर्नुभयो भने पनि त्यसले पनि इनफ नै हुन्छ तपाईँलाई चाहिनको, तपाईँलाई पाउनको लागि चाहिँ होइन। र अब तपाईँ सेल्फ लर्न गर्दै हुनुहुन्छ, कसरी मोटिभेट हुने, कसरी क्युरियोसिटी डेभलप गर्ने भन्ने कुरा चाहिँ म एकछिनमा भनिदिन्छु है त। र लर्निङको लागि रिसोर्स, अब ग्राफिक डिजाइन सिक्नको लागि अथवा चाहिँ कम्युनिटी र इन्सपिरेसनलाई चाहिँ कहाँ कहाँबाट लिन सकिन्छ भन्दाखेरि चाहिँ एउटा अनलाइन रिसोर्सेस भनेको चाहिँ युट्युब है। युट्युब चाहिँ भास्ट लाइब्रेरी छ, तपाईँले 5-10वटा डिजाइनरहरूलाई फलो गर्नुभयो भने युट्युबमा डिजाइन ट्युटोरियलहरू दिने, डिजाइन सिकाउने च्यानलहरूलाई फलो गर्नुभयो भने पुग्यो। तिनीहरूले लेटेस्ट ट्रेन्डहरूमा कभर गरेको हुन्छ, टिप्स एन्ड ट्रिक्सहरू दिइरहेको हुन्छ, लाइभ एडिटिङहरू हेर्ने होइन, अनि त्यसो लङ सानो सानो ट्युटोरियल भन्दा पनि लङ एडिटिङहरू हेर्ने, डिजाइन प्रोसेस नै देखिन्छ कि त्यस्तो केसमा कि है। त्यो कुराहरू चाहिँ युट्युबलाई चाहिँ एज अ प्राइमेरी लर्निङ हबको रूपमा युटिलाइज गर्न सकिन्छ। र कम्युनिटिज भनेको चाहिँ तपाईँ जस्तै चाहिँ अरू डिजाइनरको कम्युनिटिज पनि जोइन गर्ने, फेसबुक ग्रुपहरू छ भने, वाट्सएप ग्रुपहरू छ भने जोइन गर्ने। जस्तै अहिले तपाईँले दिइरहेको ग्रुप भनेको चाहिँ जस्तो वर्कसपको लागि टेम्पोररी ग्रुप हो, त्यो चाहिँ हामी केही दिनमा डिलिट गर्दैछौँ ताकि तपाईँलाई त्यसमा एभ्री टाइम मेसेज आएर त्यो अरू केही पनि नहोस् होइन। त्यही भएर यो कम्युनिटिजहरू पनि डिस्कर्ड सर्भर हुनसक्छ, तपाईँ डिस्कर्ड चलाउनुहुन्छ भने डिस्कर्डमा पनि एकदमै, जस्तै इक्जाम्पलको लागि म एउटा डिस्कर्ड सर्भर देखाउँछु है, म जोइन गरेको रिसेन्टली इक्जाम्पलको लागि एउटा डिस्कर्ड म यसमा एक्टिभ छु कि छैन एकछिन है, यहाँ छ कि कहाँ थियो अरे, एकछिन है, जस्ट मिनट है। आफ्टर इफेक्ट भिडियो एडिटर्स, ल ल हेर्नु, यो चाहिँ डिस्कर्ड सर्भर हो, म एउटा सर्भरमा जोइन गरेको छु होइन। यहाँ चाहिँ तपाईँको नेपालदेखि लिएर इन्टरनेसनल सबै कन्ट्रिजहरूबाट ग्रुप जोइन गरेको हुन्छ। यहाँ सबै एडिटरहरूकै ग्रुप हो क्या। यसमा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ भिडियो एडिटर्स भन्ने ग्रुप हो। यसमा हामीले काम पनि पाउँछ क्या, काम पनि लिन मिल्छ कि पेड जब्स भनेर छ होइन। यहाँ चाहिँ हरेक दिन हजारौँ जबहरू, हजारौँ त के भने टन्नै जबहरू, जस्तै यो जब हेर्नु त, यो स्क्रिप्ट राइटर खोजिरहेको छ अरे, कति पे गर्छ अरे, $50 पे गर्छ, जुनसुकै पेमेन्टहरू गर्छ भनेर चाहिँ के चाहियो भन्दा चाहिँ यहाँ डिस्क्रिप्सन लेखेको छ।
त्यसै गरेर फेसलेस भिडियो एडिटिङ गर्ने भनेर चाहिँ ध्रुवराती स्टाइलमा यस्तो भनेछ, $300 पे गर्छ अरे। $300 भनेको लगभग 3 3 जग्गा त्यो 9 भनेपछि लगभग 40,000 पे गर्छ भनेछ यो उस पेबाट होइन। अनि यहाँ उसले चाहिँ 3 कति टाइमको यहाँ सबै मेन्सन गरेको हुन्छ। टाइम चाहिँ 10 मिनटभन्दा अलिक सानो हुन्छ भनेर भनेछ है। यो जब पनि पाइन्छ, साथै आफ्नो गरेको काम भने सेयर पनि गर्न मिल्छ यहाँनिर सर्भरहरूमा होइन, सजेसनहरू लिन मिल्छ, कामहरू सेयर गरेको च्याट देखाउँछ एकचोटि म क्विकली है। जेनरलमा छ कि कहाँ छ? ल, अरूले यहाँ आफूहरूले आफ्नो कामहरू सेयर गरिरहेको हुन्छन्, अरूले त्यसमा फिडब्याकहरू दिने। यहाँ एउटा सफ्टवेयर आफ्टर इफेक्ट भन्ने सफ्टवेयर छ, सफ्टवेयरको बारेमा यहाँनिर अरूले यहाँ आफ्नो हेल्प माग्न पनि मिल्यो। देख्नुभयो ए why this error comes, why is coming while rendering, video render गर्दा कुनै किन यस्तो इस्यु आयो भनेर भनिरहेको छ, अरूले हेल्प गरिरहेको छ कि के यहाँ अरूले ट्राई गरिरहेको छ, ट्राई सेभिङ एनदर एरिया भनेर त्यो देख्नुभयो नि होइन। त्यसरी हेल्प पाइन्छ क्या, दिनु सर दिनु, बुझ्नुभयो नि होइन। यो डिस्कर्ड है, डिस्कर्डहरू भनेको चाहिँ डिस्कर्डमा एकाउन्टहरू बनाउने अनि आफैले सर्भर खोजेर जोइन गरे पनि हुन्छ, बुझ्नुभयो नि। यो मैले भिडियो एडिटरको जस्ट तपाईँले भिडियो एडिटर्स भनेर सर्च गर्नुभयो भने आफैले एकचोटि हेर्नु न, यो डिस्कभरमा गएर डिस्कर्डमा एकाउन्ट बनाउने, डिस्कभरमा जाने अनि यहाँ चाहिँ गएर माथि सर्च पनि गर्ने। जस्तै मैले ग्राफिक डिजाइनर भनेर गऱ्यो भने चाहिँ क्रिएटिभ ग्राफिक डिजाइन भनेर सर्च गर्छु। ल, a community for the developers and the graphic designers देख्नुभयो। यहाँ चाहिँ एक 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 60-61 हजार मान्छेहरू चाहिँ यहाँनिर जोइन भएको छ क्या ग्रुपमा होइन। त्यसै गरेर ल डिजाइनर्स र फोटोसप भनेर एकचोटि सर्च गर्छु है मैले। ल फोटोसपमा यहाँनिर 8,000जना जोइन भएको छ, तर यो चाहिँ उस छैन होला। त्यसरी आफूले खोज्यो भने भेटिन्छ है, यो सर्भरहरू भेटिन्छ। त्यहाँ जोइन गऱ्यो भने चाहिँ आफ्नो कामहरू सेयर गर्ने, अरूले पनि सिकाउँछ क्या, त्यसमा क्या हेल्प गर्छ क्या, बुझ्नुभयो नि। कम्युनिटिजहरू चाहिँ जोइन गर्ने है त। अर्को भनेको इन्सपिरेसन लिनको लागि टन्नै साइटहरू छ। हामीले अस्तिदेखि गरिरहेको भनेको चाहिँ एउटा यो पिन्ट्रेस्ट भन्ने है, यो धेरै यहाँ क्रिएटिभ युजर जेनेरेटेड कन्टेन्टहरू पनि पाउँछौँ हामीले। यो यहाँ त गएर तपाईँले मानौँ हाम्रो स्पोर्ट्सबाट डिजाइनले हेर्नु त, फुटबल स्पोर्ट्स डिजाइन भनेर गर्नुभयो र तपाईँले मानौँ हाम्रो एनपिएल होइन, के अरे यसको नामहरू फुटबलहरू हुन्छ नि होइन, के अरे यसको हो ल फुटबलहरू हुने बेलामा चाहिँ स्पोर्ट्सवाला डिजाइनहरू हुन्छ, त्यसको लागि इन्सपिरेसन लिनु पऱ्यो भने यहाँबाट पनि इन्सपिरेसन लिन सकिन्छ, आइडियाजहरू भयो what ever जुनसुकै क्याटेगोरीहरू तपाईँले दिनु। लोगो डिजाइनिङ मानौँ तपाईँले चाहिँ डेन्टल लोगो आइडियाज भनेर गर्नुभयो भने चाहिँ अरू डेन्टल अरूले बनाएको चाहिँ डेन्टल लोगोहरू पनि हुन्छ यसमा होइन, अरू कुराहरू पनि छ। अथवा मैले यसमा के अरे यसको नाम what we call it, ल इभेन्ट फ्लायर, ल इभेन्ट फ्लायर गरेर मैले होइन, जे पनि हुन्छ कि यिनीहरूसँग के है, बुझ्नुभयो नि, टन्नै टाइपको डिजाइनहरू हुन्छ, त्यसबाट इन्सपिरेसन लिन सकिन्छ है। अनि सक्दैन ग्राफिक डिजाइनरलाई चाहिँ लोगो एआईले रिप्लेस गर्न सक्दैन अहिले त, नियर फ्युचरसम्म सक्दैन है, किनभने चाहिँ डिजाइन हिजोदेखि अस्तिदेखि हामीले हेरिरहेको चाहिँ डिजाइन प्रोसेस भनेको कति लामो प्रोसेस हो है, त्यो भएर चाहिँ नर्मल कामहरू गर्न सक्ला, तर चाहिँ डिजाइनरको चाहिँ अहिलेसम्म सक्दैन। हाम्रो काम चाहिँ अझै हेल्प गरिदिन्छ बरु, एआईहरू आएर सब अप्टिमाइज भइरहेछ है। सो पिन्ट्रेस्ट, बिहेन्स भन्ने अरू साइटहरू पनि छ, त्यसमा पोर्टफोलियो पनि बनाएर गर्न मिल्छ। बिहेन्स भयो होइन, यो पनि तपाईँको डिजाइनरको इन्सपिरेसन लिने आफ्नो पोर्टफोलियो सेयर गर्ने टाइपको पनि हो। मैले यसमा गएर ल प्याकेजिङ एन्ड ब्रान्डिङ गरेर गरेँ। ल यो हेरौँ त एकचोटि, यो अरूले सेयर गरेको यहाँ प्रोजेक्ट ब्रिफ पनि छ, अरूले आफ्नो डिजाइनहरू राखिरहेको छ, यसबाट इन्सपिरेसन लिने होइन। सो राम्रो ठाउँबाट इन्सपिरेसन लिने भयो लियो भने चाहिँ हाम्रो सबै कुराहरू ओभरअल पनि राम्रो बन्छ भनेर भनिरहेको छौँ है। अथवा social media packaging, social media branding, social media post भनेर गर्नुभयो भने चाहिँ ल यहाँ पनि हेरौँ त है, मल्टिपल सोसियल मिडिया पोस्टको लागि कन्सेप्टहरू हो यो पनि है, हामीले यसलाई पनि लिन सकियो है, बुझ्नुभयो। समथिङ के ब्रान्डको होला यो, देख्नुभयो नि। सो राम्रो ठाउँबाट इन्सपिरेसन लिनको लागि चाहिँ यस्तै साइटहरू लिने, प्रोफेसनल अरू डिजाइनरहरूले बनाएको पनि हेर्ने अनि आइडियाहरू चाहिँ कम्पाइल गर्ने है, ठिक छ नि है। ल त्यस्तो ठाउँबाट लिन सकिन्छ। ल यो अरू कुराहरू फर्दर गर्नुभन्दा चाहिँ One humble request from Learn Nepal Academy है। गएको हामीले अगाडिदेखि नै यो लर्न नेपाल एकाडेमीको वाट्सएपमा के अरे टिकटकमा भिडियो बनाउन नै टाइम लाग्छ, एडिट प्लान गर्यो, सुट गर्यो, ग्रिन स्क्रिनमा खिचेर सुट गर्यो, एडिट गर्यो, प्रमोसन गर्यो, तपाईँहरूलाई सबैजनालाई म्यानेज गर्यो, इमेल पठायो, फोन एसएमएस गर्यो, वाट्सएपमा तपाईँको क्वेरिजहरू एड्रेस गर्यो, रेकर्ड के अरे यसको नाम युट्युब च्यानलमा रेकर्डेड भिडियो हालिदियो। हरेक भिडियोको लागि मैले पर्सनल इन्ट्रो बनाइरहेको छु फेरि होइन, तपाईँले याद छ कि छैन, हरेक भिडियोलाई चाहिँ हामीले त्यसको डेडिकेटेड इन्ट्रो सेसनहरू बनाएर ताकि तपाईँलाई चाहिँ मिस नहोस् भनेर हामीले चाहिँ रेकर्डेड भिडियो बनाएर पठाइरहेको छौँ है। त्यही भएर चाहिँ जतिजना ट्रेनिङ प्रोग्राम जोइन गर्नुहुन्छ हामी फेरि त्यसको बाद त्यसमा त कन्टिन्यू गर्छौँ। तर एउटा हम्बल रिक्वेस्ट भनेको चाहिँ तपाईँको कस्तो भयो लर्न नेपाल एकाडेमीसँग एक्सपिरियन्स, जस्ट तपाईँले हाम्रो बिजनेस प्रोफाइलमा सेयर गरिदिनुहोस् है। लर्न नेपाल एकाडेमीको चाहिँ गुगल बिजनेस प्रोफाइलमा यहाँनिर रिभ्युज दिनुभयो भने सजिलो हुन्छ। तपाईँले यहाँ धेरैजना रिभ्युजहरू दिइसक्नुपर्छ अघि बिहान पनि। जस्ट म त्यही भएर जस्ट फ्यु मिनट्सको टाइमर लगाउँछु, तपाईँ चाहिँ बिजनेस प्रोफाइलमा गएर तपाईँको how was your experience त्यो रिभ्यूमा दिनु न है। जेन्युन रिभ्यू तपाईँले इङ्ग्लिस भाषा, नेपाली भाषा जुन सरल भाषामा कम्फर्टेबल लाग्छ त्यो गर्नु। अनि तपाईँले के सिक्नुभयो, मैले केमा जोइन गरेको थिएँ, के सिकेँ भन्ने कुरा मात्रै सेयर गरिदिनु न है, हुन्छ? त्यो गरेपछि हामी फर्दर कन्टिन्यू गरौँला है त। म 5 स्टार रेटिङ नै एक्सपेक्ट गर्छौँ है, पोजिटिभ रिभ्युज, जेन्युन पोजिटिभ भने जेन्युन रिभ्युज र रेटिङ है त। ल म च्याटमा पनि पठाइदिएछु, वाट्सएपमा पनि पठाइदिएछु, अनि म यहाँ च्याटमा पनि पठाइदिन्छु, हुन्छ है त। ल अनि हामी फर्दर कन्टिन्यू गर्छौँ है त। कहाँ गएँ म एकछिन है। ओके ल बुझ्नुभयो, मैले गर्दैछु, च्याटमा पठाइदिएछु रिभ्युजको लागि लिङ्क, यहाँ पनि बिजनेस प्रोफाइलमा पनि त्यसो फर्दर कन्टिन्यू गर्छौँ। जस्ट 3 मिनट्सको टाइमर लगाउँछु, हामी 3 मिनट्सपछि आउँछौँ है। ल we will get back है त। ए 4 4 एरर आयो हेर रिभ्युजको लागि, एकछिन है त म हेर्छु है। अनि रिभ्यू सेक्सनमै गएको छ, ट्राई गर्नु है त, गइरहेछ है। ल हामी टाइमर भ्याइसके हामी कन्टिन्यू गर्छौँ, रिभ्युज चाहिँ दिनु जेन्युन फिडब्याक है, हाम्रो एफोर्ट लगाएकोमा अथवा तपाईँ कस्तो भयो एक्सपिरियन्सेस त्यसको बारेमा है त।
Thank you so much जतिजनाले रिभ्युज दिनुभयो। दिनु नभएकोहरूले चाहिँ अहिले एकछिनपछि गरेर उस गर्नु है, रिभ्यू दिँदा नि हुन्छ पछि दिँदा है। हाम्रो शिखर सरले चाहिँ म आज मात्र जोइन भएको भन्नुभएको छ। हिजो अस्तिको मिस भएकोहरूलाई त हामीले पठाइदिएको थियौँ गुगल ड्राइभमा, हेर्नु त, के अरे ग्रुपमा मिस गर्नुभएछ है। ल अब चाहिँ कसरी मोटिभेसन लिने र क्युरियोसिटी कसरी डेभलप गर्ने भन्ने कुराहरू चाहिँ है। यो चाहिँ मैले अघि नै भनिरहेको छु, दामी ठाउँबाट इन्सपिरेसन लिने, प्रोफाइलहरूमा सेयर गर्ने, what ever तपाईँको जे फिडब्याक आउँछ प्रोफाइलहरूमा सेयर गर्ने त्यो चाहिँ कन्टिन्युटी गरिराख्नु पऱ्यो। अब मोटिभेसन चाहिँ जहिले पनि तपाईँले प्रोजेक्टले मोटिभेसन गरोस् के है। प्रोजेक्ट गर्दाखेरि चाहिँ एउटा च्यालेन्जिङ प्रोजेक्ट लिने, त्यसपछि बल्ल तपाईँले चाहिँ कामहरू गर्न सिक्ने हो कि। मेरो लर्निङ प्याटर्न चाहिँ त्यही नै हो होइन। जस्तै मैले चाहिँ एउटा च्यालेन्जिङ प्रोजेक्ट लिन्छु, त्यो च्यालेन्जिङ प्रोजेक्ट कम्प्लिट गर्नको लागि चाहिँ मैले के के सेट अफ स्किल्स चाहिँ जान्नुपर्छ, त्यसपछि बल्ल काम गरिरहेको हुन्छु कि। जस्तै तपाईँले फोटोसपको सबै टुलहरू सिक्छु अनि भोलिको दिनमा काम लाग्यो भने चाहिँ युज गर्छु नि त भनेर त्यसरी कहिले पनि गर्नु हुँदैन। त्यो यस्तो ब्याड मुभ हो, त्यो कामै होइन त्यसरी गरेर होइन। टाइम एन्ड एनर्जी मात्र वेस्ट हुन्छ। हाम्रो ह्युमन ब्रेन त्यसरी पर्फर्म गर्नलाई पनि बनेको होइन। तर चाहिँ तपाईँ एउटा हल्का च्यालेन्जिङ एउटा प्रोजेक्ट लिनु होइन, त्यो प्रोजेक्ट गर्नको लागि चाहिँ मसँग के के स्किल सेट चाहिन्छ त नि भन्ने कुराहरू चाहिँ त्यसलाई बल्ल त्यही स्किल सेट चाहिँ सिक्ने कि है। जस्तै इक्जाम्पलको लागि चाहिँ म एउटा देखाउँछु। अघि म यहाँ म्युजिक सुन्दै थिएँ एकछिन है त, ओके ल हेर्नु है म यहाँ ल बाई the way मैले युट्युब ओपन गरेँ भने मलाई चाहिँ युट्युबमा केही पनि देखाउँदैन कि, बुझ्नुभयो नि। यहाँ चाहिँ मैले खोज्नु मात्र पर्छ कि, किन खोज्नुपर्छ भन्दा मलाई युट्युबले चाहिँ प्लेटफर्मले मलाई कन्ट्रोल नगरोस्, तर मैले चाहिँ जे कन्ज्युम गर्छु कन्टेन्ट त्यो चाहिँ आफूले आफ्नो हातमा कन्ट्रोल गर्न सकौँ भनेर मैले जस्ट युट्युब चाहिँ युट्युबको रेकमेन्डेसन सबै बन्द गर्दैछु। यो कुन एक्सटेन्सन युज गरेको भन्दाखेरि चाहिँ यो के अरे ब्लक युट्युब फिड भन्ने है, ब्ल्याक स्क्रिन छ त भनेर मैले सबै युट्युबमा चाहिँ जे खोज्छु त्यो मात्र देखाओस् तर अरू केही पनि नदेखाओस् भन्नको लागि ब्लक गरिदिएको है। यो यसको नाम चाहिँ मैले के गर्नु लाग्यो भन्दा चाहिँ के अरे त्यसको नाम के अरे राइट फर चिल्ड्रेन है, राइट फर चिल्ड्रेन अनि राइट फर चिल्ड्रेन है। सो राइट फर चिल्ड्रेन चाहिँ म एज अ रेगुलर इम्प्लोइ हुने बेलामा पहिला धेरै टाइम अगाडि 5 वर्ष अगाडि रेगुलर इम्प्लोइ हुने बेलामा चाहिँ म अफिसमा चाहिँ डिजाइन पनि गर्थेँ, एनिमेसन पनि गर्थेँ, भिडियोको कामहरू पनि गर्थेँ। मलाई जस्ट वेबसाइटको सबै कामहरू चाहिँ मन पर्थ्यो, त्यही भएर अहिले पनि मैले धेरै त्यसरी नै गरिरहेको हुन्छु। यो छ नि यो खास हेरेसमेन्टको बारेमा अवेरनेस भिडियो हो। राइट फर चिल्ड्रेन चाहिँ मेरो अफिसको क्लाइन्ट हुनुहुन्थ्यो, अनि त्यो यो भिडियो चाहिँ मैले बनाएको त्यतिखेर अफिसमा हुँदाखेरि। यो भिडियो चाहिँ मेरो सोलो प्रोजेक्ट हो अफिसमा चाहिँ होइन। र यसरी म देखाउँछु है त क्विकली है। खास यो सेक्सुअल हेरेसमेन्टको बारेमा चाहिँ अवेरनेस भिडियो हो, अडियो सुनिँदैन, जस्ट एकछिन है।
त कति राम्री छस् है, हेर हेर, अङ्कलसँग नि कस्तो।
ल यो चाहिँ जस्ट हेरेसमेन्टको बारेमा भिडियो जस्ट म क्विकली देखाउँछु नि, त्यसो अरू कुरा गर्छु। मैले थाहा थिएन, मैले अस्ति गयो यो वर्ष मात्रै थाहा पाएको 79K views आएर रहेछ कि यसमा के, मलाई थाहा पनि थिएन यहाँ अपलोड भएको थियो रहेछ यो भिडियो भनेर। हामीले जस्ट क्लाइन्टलाई सर्भ गरिन्थ्यो भइहाल्यो, हामीले अफिसको इम्प्लोइ भइसकेपछि होइन त्यो कुराहरू चाहिँ ल भ्याइन लाग्यो है। यहाँ चाहिँ यस्तो भएको फ्यामिलीको मेम्बर्सहरूबाट पनि हेरेसमेन्टहरू हुनसक्छ, त्यही भएर चाहिँ सबैजना सचेत हुनुपर्छ भन्ने कुराहरू चाहिँ हो है। मैले भन्न खोजेको चाहिँ यो मेरो फर्स्ट एनिमेसन भिडियो हो कि, फर्स्ट एनिमेसन भिडियो हो। अनि मलाई कुन जमानादेखि एउटा बाना चाहिरहेको थियो कि यो क्यारेक्टर एनिमेटर सफ्टवेयर सिक्नको लागि चाहिँ बाना चाहिरहेको थियो होइन। दर्पण सर हजुरको इन्टरनेट समस्या भएर अरूले स्क्रिन देखिराख्नु भएको छ है मेरो है, यो मैले देखाएको भिडियो है। ल अनि यो मलाई चाहिँ बाना चाहिरहेको थियो कि सफ्टवेयर सिक्नको लागि के होइन, अनि बाना चाहिरहेको थियो। मैले यो भिडियो गर्छु अनि मैले क्लाइन्टलाई चाहिँ अफिसमा चाहिँ हुन्छ म गर्छु भने मैले त्यसो मलाई आउँदा नि आउँदैन एनिमेसन आउँदा, यो बनाएको पनि थिएन यस्तो कार्टुन एनिमेसन। अनि मैले 2 दिनमा चाहिँ युट्युबमा यो ओके सामुराई भन्नेको चाहिँ भिडियो हेरेँ, कहाँ गयो ओके सामुराई क्यारेक्टर एनिमेटरको लङ लङ 2 घन्टाको कति कति ट्युटोरियलहरू हेरेँ यसको है। यो चाहिँ यसको अडोबीकै अर्को सफ्टवेयर हो। 2 दिनसम्म ट्युटोरियलहरू हेरेर बुझेर होइन, यो यस्तो यो 1 घन्टाको यस्तो यस्तो कति कति हेरेर बुझेर त्यसपछि नेक्स्ट 3-4 दिनमा भिडियो बनाएर हामीले क्लाइन्टलाई डेलिभर गरेको कि यो प्रोजेक्ट के।
है। त्यही भएर चाहिँ एउटा च्यालेन्जिङ प्रोजेक्ट लिने, अनि च्यालेन्जिङ प्रोजेक्टले बल्ल तपाईँलाई मोटिभेसन दिन्छ क्या अब यो यस्तो कुराहरू सिक्न। अब मलाई त्यसपछि मैले यहाँ अर्को भिडियो पनि बनाएको थिएँ, त्यतिखेर हाम्रो दुईवटा भिडियो बनाउनु थियो खास च्यालेन्ज चाहिँ धेरै टाइम 5 वर्ष अगाडि है। म अर्को पनि देखाएँ क्विकली है, छ भने ए कहाँ गयो यिनीहरूको पपुलर छैन, ओल्डेस्ट लेटेस्ट। अनि त्यतिखेर चाहिँ हामीले यो गरेको थियो। ल यो पनि हो मैले त्यतिखेर बनाएको चाहिँ, यो चाहिँ इन्टरनेट सेफ्टीको बारेमा यहाँ चाहिँ दुईजना कुरा गरेर अर्को क्यामेरा एङ्गल पनि छ। यो दुईवटा प्रोजेक्ट चाहिँ मैले गरेको थिएँ त्यतिखेर है। अर्को एउटा इक्जाम्पल दिन्छु म। ल यो चाहिँ बोप्रड भन्ने चाहिँ मेरो पर्सनल युट्युब च्यानल हो। यो चाहिँ मेरो डकुमेन्ट्रिजहरू ट्राई गर्छु मैले यो वर्ष स्टार्ट गरेको है। ल यो भिडियो हेर्नु ल, यो पनि मेरो फर्स्ट 3D video है। यो अगाडि गएन पछाडितिर चाहिँ एउटा मैले यो खास यो ब्याङ्कको रबरीको सिन देखाउनु थियो मलाई, अनि मैले चाहिँ यो हेर्नु है त, यो मेरो फर्स्ट भिडियो हो, त्यस्तो दामी त छैन होइन 3D सम्बन्ध रिलेटेड कुराहरू चाहिँ। अनि यो खास रबरीको सिन देखाउन मलाई 2D animation चाहिँ मलाई आउँछ, तर चाहिँ त्यो मजा आएन क्या मलाई 2D animation गर्न त्यो। अनि ब्लेन्डर चाहिँ युट्युबमा 120वटा भिडियो थियो कि एउटा च्यानलले हालेको होइन, त्यो 3-4 दिनमा ननस्टप हेरेर भ्याएर अनि त्यसो यो प्रोजेक्ट गरेको कि मैले क्या। So and this is my first 3D animation related project video. आफैले कम्पोजिट गरेँ, त्यसो कति एसेटहरू पनि पाइन्छ कि यहाँ चाहिँ होइन, एनिमेसनले कसरी काम गर्छ बुझेर सबै एसेटहरू डाउनलोड गरेर फुल आफै क्यामेरा मुभमेन्ट लाइटिङ सब गरेर अनि यो भिडियो चाहिँ गरेको मैले। यो चाहिँ पर्सनल प्रोजेक्ट हो यो मेरो है। त्यसरी गर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ ब्लेन्डरको एक्सपिरियन्स पनि छ है। त्यही भएर तपाईँको चाहिँ रिसोर्सेसहरू हामीसँग इनफ हुन्छ। जस्तो एउटा प्रोजेक्ट आफूले डिसाइड गर्ने, क्लाइन्टको प्रोजेक्ट लिए पनि हुन्छ अथवा आफैले प्रोजेक्ट बनाए पनि हुन्छ है, अनि त्यसो चाहिँ गर्न सकिन्छ। अनि मैले त्यस्तो धेरै कामहरू त गर्दिनँ, अरू अरू आफ्नो कुरामा बिजी भइरहेको हुन्छ। ब्लेन्डर चाहिँ कम्प्लिटली फ्री है त। अर्को चाहिँ यहाँनिर एउटा प्रोजेक्ट छ, यो पनि पर्सनल प्रोजेक्ट। यो चाहिँ हाम्रो 12 मिनटको भिडियो छ होइन, 12 मिनटको भिडियो छ। यो मैले 1 महिना लगाएर बनाएको हो। मैले सब प्रोग्रामहरूलाई पछिल्लो पोस्टपोन गरेर बनाएको सबै यो फुल्ली मोसन ग्राफिक्स एनिमेसन छ यसमा चाहिँ होइन, यो सबै 3D motion ग्राफिक्सहरू छ यसमा। अनि यो यसमा डिजाइन पनि एप्लाई भएको हुन्छ है। त्यही हो काम थोरै टाइम दिएर टाइम एन्ड एनर्जी दियो भने चाहिँ हुन्छ है, तर त्यही हो कि आफूले सेल्फ डिसिप्लिन पनि हुनु पऱ्यो है, त्यो गर्न सकिन्छ है त। एकछिन म यो यसमा पनि मोसन ग्राफिक्स टन्नै युज भइरहेछ। जस्तै यो फुल्ली आफ्टर प्रिमियर प्रो र आफ्टर इफेक्टबाट बनाएको है यो मैले। This is my solo video production. यसमा म्युजिक साउन्ड इफेक्टहरू सबै एप्लाई भएको छ, 1 महिना लगाएर बनाएको यो चाहिँ है। एक दुईवटा अरू सिनहरू पनि देखाउँछु है म तपाईँलाई। ल यो सिन हेर्नु त। ल यो सिन भनेको चाहिँ यो क्राइम बोर्डको सिन छ एउटा होइन। यो क्राइम बोर्ड चाहिँ मैले एक दिनभरि त फोटोसपमा डिजाइन गर्ने लागेको हो कि यो के क्राइम बोर्ड के होइन। त्यसपछि बल्ल त्यसलाई चाहिँ एनिमेट गरेको बोप्रड है, BOHPROD। तपाईँसँग डिजाइन पनि जान्ने, भिडियो पनि बनाउन जान्ने होइन, एनिमेसन गर्न जान्ने भने चाहिँ यस्तो यस्तो गर्न सजिलो हुन्छ कि। एउटा केही कुराको लागि चाहिँ अरूसँग हेल्प नमागिकन यो सबै एन्टायर प्रोडक्सन गरेको हो है। अनि जस्तै अरू अरू सिनहरू ल लास्ट सिन देखाउँछु एउटा, त्यसमा अलिक एनिमेसनहरू देखेको है यसमा। ल यसमा म्युजिक साउन्ड इफेक्ट सबै एप्लाई भएको छ। ल यो हेर्नु त। ल यसमा हामीले त्यो भेक्टरमा बनाउने यताउता गर्ने होइन, यो एआईबाट फोटोहरू इमेजहरू निकाल्ने सबै एनिमेसनहरू गरेछ सबै है। त्यो सजिलो छ कि त्यस्तो गाह्रो हुँदैन, टाइम र डेडिकेसन दिनुपर्छ। एउटा च्यालेन्जिङ प्रोजेक्ट आफैले लिने, सेल्फ डिसिप्लिन चाहिँ गराउने है। मैले त्यसरी नै काम गरिरहेको हुन्छु धेरै जस्तो लामो समयदेखि, मेरो पहिल्यैदेखि चाहिँ त्यस्तै हुँदो रहेछ है। हामीसँग पोटेन्सियल हुन्छ, रिसोर्सेसहरू पनि इन्टरनेटमा यति धेरै एभाइलेबल छ, त्यही हामीले अब टाइम एन्ड एनर्जी दिनु पऱ्यो है त। बुझ्नुभयो? ल छोडिदिउँ ल त्यो अरूको हेर्ने, यसरी मेरो कुराहरू पनि सुनेर कतिजनालाई मोटिभेट भयो होला है। त्यसपछि अर्को भनेको चाहिँ क्रिएटिभिटी। युट्युब च्यानलको नाम चाहिँ BOHPROD, यो हेर्नु त। ल हेर्नु त्यो। अनि लिमिटेसन हुँदैन कि तपाईँ र हामीमा एउटै पोटेन्सियल हुन्छ। तपाईँलाई खास मेरो एउटा अर्को कोर्स पनि दिनुपर्ने थियो कि होइन, how to learn new skills and study effectively भन्ने म आफैलाई चाहिँ एकदमै मनपर्ने टपिक हो। त्यो मैले एउटा सानो एउटा कोर्स बनाएको थिएँ, त्यसमा मैले कति कुराहरू सेयर गरेको थिएँ, आफूले कसरी मोटिभेट गर्ने सबै कुराहरू चाहिँ बोप्रड भन्ने चाहिँ च्यानल है त। जस्तै मैले के भर्खरै के सेयर गर्न लागेको थिएँ क्या, ए ओके। जस्तै अब मैले अरू कामहरू पनि गरिरहेको, जस्तै वेबसाइट छ नि हाम्रो लर्न नेपाल एकाडेमीको, लर्न नेपाल एकाडेमीको वेबसाइट पनि सबै आफैले म कस्टमाइज गर्छु होइन। यो कोडिङ हो, तर मैले कोडिङहरू सबै पढेर सबै मलाई फुल स्क्रचदेखि चाहिँ बनाउन आउँदैन, तर चाहिँ एक्जिस्टिङ टेम्प्लेटमा कहाँनिर के छ भनेर चेन्ज गर्न आउँछ क्या, सर्भरमा चेन्ज गर्ने, डोमेन होस्टिङको कुराहरू सबै होइन। त्यही भएर चाहिँ जति नै तपाईँले थोरै एक दुईवटा लामो, एक दुई घन्टाको लामो भिडियो हेर्नुभयो र एक दुईवटा प्रोजेक्टहरू आफैले ट्राई गर्नुभयो भने त जानिन्छ क्या है। त्यही भएर चाहिँ जानिन्छ। अनि कमिटमेन्ट गर्ने होइन, आफूले कमिटमेन्ट गर्ने, क्लाइन्टको प्रोजेक्टहरू लिने सजिलो गर्न सकिन्छ। मेरो तर यो वर्डप्रेस चाहिँ होइन, यो स्क्रच कोडबाटै बनाएको हो। वर्डप्रेसको हाम्रो बरु छुट्टै कोर्स नै छ, तर वर्डप्रेस चाहिँ होइन। यो पहिला हामीले वर्डप्रेसकै थियो, तर यो उस नै हो, कस्टम नै हो, HTML CSS जाभास्क्रिप्टहरू नै बनाएको है। ल अब तपाईँको चाहिँ डिजाइनर, तपाईँ र अर्को डिजाइनरबाट छुट्टिने कुरा भनेको चाहिँ मान्छेले क्रिएटिभिटी के, ओ यो मान्छे त खतरा क्रिएटिभ छ है, यो मान्छेको चाहिँ ग्राफिक डिजाइनमा क्रिएटिभिटी देखिएछ भन्छ नि होइन। हो त्यो चाहिँ कसरी क्रिएटिभ हुने भन्ने कुराहरू चाहिँ म तपाईँलाई भन्छु है त। जस्तै अस्तिदेखि हामीले भन्दै थियौँ नि, हामीले चाहिँ कम्युनिकेट गर्ने हो है, भिजुअली कम्युनिकेट गर्ने भन्ने कुरामा। सो जस्तै इक्जाम्पलको लागि चाहिँ एउटा यसलाई म उस भन्छु ल, भर्बल्ली भन्छु है ल, यताबाट मै देखेर भन्छु है त। जस्तै हामीले एउटा प्याकेज, एउटा उसको चाहिँ प्रडक्ट बनाउँदैछौँ अरे है, म त त्यति क्रिएटिभ छैन अनि त्यस्तो छैन, त्यस्तो हुँदैन, क्रिएटिभ छैन भन्ने हुँदैन। जस्तो तपाईँले क्रिएटिभिटीको ग्राफिक डिजाइनमा कसरी क्रिएटिभिटी एप्लाई गर्ने म भनिदिन्छु है त। जस्तै एउटा सनक्रिम छ अरे, मैले बिहान पनि इक्जाम्पल दिइरहेको थिएँ यही कुरा। सनक्रिम छ अरे होइन, सनक्रिमको काम के हो? सनक्रिमको काम के हो? छालामा लगाउँछौँ नि हामीले होइन, स्किनमा लगाउँछौँ। सनक्रिमको काम के हो भन्नु त, च्याटमा भन्नु त। सनक्रिमको काम चाहिँ हाम्रो घामको रेजहरूबाट प्रोटेक्ट गर्ने हो नि त होइन, हाम्रो छाला चाहिँ घामको समथिङ त्यो हार्मफुल रेजहरूबाट प्रोटेक्ट गर्ने हो। तपाईँले सन युभी रेजहरूबाट समथिङ ल युभी रेज है, सनक्रिमको सिधै चाहिँ एडभर्टिजमेन्ट बनाउँदैछौँ अथवा केही डिजाइन बनाउँदैछौँ अरे हामीले भने चाहिँ तपाईँले प्रडक्टको फोटो राख्ने, यतापट्टि हाम्रो फिचर्सहरू केमिकल कम्पोजिसनदेखि लिएर होइन, यसले यसरी प्रोटेक्ट गर्छ यो त्यो भनेर बोल्नुभन्दा चाहिँ मेटाफोरहरू युज गर्ने भनेर भन्छ क्या। मेटाफोर भनेको चाहिँ केही कुरा देखाउनलाई चाहिँ अरूसँग कम्पेयर गरेर पनि, कम्पेयर गर्नलाई पनि मेटाफोर भन्छ। सो चाहिँ मेन काम भनेको चाहिँ ग्राफिक डिजाइनमा मेटाफोरहरू युज गर्ने नै हो भिजुअल रेफरेन्स दिनलाई चाहिँ। जस्तै सनक्रिमले हामीलाई चाहिँ स्किन केयरबाट प्रोटेक्ट, के अरे सनक्रिमले चाहिँ हाम्रो सन रेजबाट प्रोटेक्ट गर्छ भने सोच्नु न यस्तो है, तपाईँले डिजाइन बनाउने बेलामा अरू डिटेल्सहरू त राख्नुहुन्छ, तर चाहिँ त्यो डिजाइनमा मेन चाहिँ राख्ने चाहिँ के भन्दाखेरि चाहिँ सनक्रिमको बोतल त ठुलो बोतल रे होइन, अग्लो बोतल, ठुलो साइजको बोतल, त्यसको छाया परेको हुन्छ, लाइट पर्दाखेरि छाया परेको हुन्छ, छायामा चाहिँ मान्छेहरू के भनेको चाहिँ सनक्रिमले यतापट्टि लाइट रेजहरूलाई चाहिँ प्रोटेक्ट, मान्छेलाई प्रोटेक्ट गरेछ भनेर देखाउन खोजेको हो नि त त्यो होइन है, बुझ्नु। यसरी क्रिएटिभिटी एप्लाई गर्न सक्छ। यो गर्नुभयो भने चाहिँ यो चाहिँ अलिक क्रिएटिभ डिजाइनतिर पर्न जान्छ है। अर्को भनेको चाहिँ जस्तै एउटा इक्जाम्पल दिन्छु, माने एउटा इन्सुरेन्स कम्पनी छ अरे है, इन्सुरेन्सले के गर्छ तपाईँहरूलाई? इन्सुरेन्सले के गर्छ? इन्सुरेन्सले तपाईँलाई चाहिँ केही कुरा चाहिँ भरपर्दो सेफ्टी दिन्छ, सहारा दिन्छ होइन, त्यो कुराहरू चाहिँ। सो एउटा सहारा दिनको लागि एउटा सिम्पल इक्जाम्पल भनेको चाहिँ तपाईँ चाहिँ यहाँनिर तपाईँ केही प्रब्लममा हुनुहुन्छ, रिस्क कभर हो, रिस्क कभर है, एक्ज्याक्ट वर्ड है, रिस्क कभर गर्छ, त्यहाँदेखि तपाईँ हुनुहुन्छ अनि माथिबाट छाता ओढाइदिने के, बुझ्नुभयो नि? छाता ओढाइदिनु भनेको चाहिँ ए माथिबाट केही न केहीबाट प्रोटेक्ट गरेर आएको छ हामीलाई होइन, त्यो पनि एउटा मेटाफोर हो। अर्को इक्जाम्पल भनेको चाहिँ जस्तै कस्तो भन्दाखेरि चाहिँ के अरे मैले अलि ट्याक्कै त्यो वर्ड, जस्तै उसले के अरे मैले उसलाई जस्तै हाम्रो कुनै एउटा एजुकेसन कन्सल्टेन्सी छ अरे होइन, कन्सल्टेन्सी छ अरे, कन्सल्टेन्सीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो एजुकेसन कन्सल्टेन्सी साथै कन्सल्टेन्सीले के काम गर्छ हाम्रो भन्नु त? एजुकेसन कन्सल्टेन्सीले के गर्छ? हाम्रो विदेश पढ्न जाने सपना चाहिँ साकार पुरा गर्छ नि त होइन, हो। त्यही भएर चाहिँ नेपाल र अब्रोड, नेपाल र बाहिरको बिचमा चाहिँ बाटो के ब्रिज हो, एउटा ब्रिज बन्नु भनेको पनि के हो? एउटा मेटाफोरिकल रिप्रेजेन्टेसन हो कि, बुझ्नुभयो नि होइन? बेच्ने काम गर्छ लेख्नु भएको छ होइन, ल ठिक छ ल।
बुझ्नुभयो नि होइन। सो मेटाफोर युज गर्न सकिन्छ। मेटाफोरहरू युज गर्न जान्नुभयो भने चाहिँ नट कि तपाईँको त्यही इमेज के अरे ऱ्यान्डमली तपाईँको त्यो कम्पनीको फोटो राख्ने, तपाईँको उस राख्नुभन्दा चाहिँ मेटाफोरिकल अप्रोच गर्नुभयो भने चाहिँ what we call it creativity in graphic designing है। सो यो कुरा बुझ्नुभयो भने चाहिँ पछि चाहिँ एआई टुल्सहरू युज गरेर गर्ने गर्न सकिन्छ है। ल म वान मोर लास्ट कुरा भन्छु, त्यसपछि तपाईँहरूसँग चाहिँ म के के छ अप्सन्सहरू त्यसलाई चाहिँ मोस्ट अफ the केसमा चाहिँ वायर पेमेन्ट नै हुन्छ है। हाम्रो फरेन क्लाइन्टहरूसँग डेलिभर कामहरू गऱ्यौँ भने चाहिँ अब तपाईँको पर्सनल लेभलमा पनि गर्छ वायर पेमेन्ट नै हो है। अरू अरू थर्ड पार्टीहरू चाहिँ त्यस्तो हुँदैन। अब पछि केही टाइमपछि अब नेपालमा पनि पेमेन्ट सिस्टम पेपालहरू इन्टिग्रेट गर्ने भन्ने चाहिँ यो वर्षदेखिको सुनेको त हो, तर चाहिँ मेबी भयो भने चाहिँ होला, नत्र अहिलेसम्म चाहिँ वायर पेमेन्ट नै हो अहिलेको लागि अप्सन भनेको चाहिँ, नत्र त्यो पेनियर के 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 हुन्छ नि त्योहरू चाहिँ अहिलेसम्म त्यस्तो ट्रस्ट गर्ने हुनसक्छ है। ल अब म यो रिभर्स इन्जिनियरिङको म भन्छु है तपाईँलाई युजिङ एलएलएम है। यो एकदम इन्ट्रेस्टिङ कुराहरू छ। जस्तै कुनै पनि बिगिनरलाई चाहिँ प्रब्लम के हुन्छ त मोस्ट अफ the बिगिनरलाई चाहिँ यसलाई के भन्छ नै थाहा हुँदैन कि होइन। जस्तै वायर सिस्टम, मैले वायर सिस्टम भनेको चाहिँ ब्याङ्क डिटेल्सहरू नै सेयर गर्नेलाई चाहिँ वायर सिस्टम भनेर भन्छ, त्यही भन्न खोजेको है मैले। मानव मैले यसमा चाहिँ क्रिएटिभ फ्लायर डिजाइन है, रोक्नु है त। ल अहिलेको लागि म के सेलेक्ट गर्छु भन्दाखेरि क्रिएटिभ फ्लायर डिजाइनमा सर्च गरेँ मैले, एकछिन है त। म त रिभर्स इन्जिनियरिङ भनेको चाहिँ कुनै पनि बनिसकेको कुरालाई चाहिँ फेरि उल्टोबाट गर्दै आउने के, त्यसलाई चाहिँ रिभर्स इन्जिनियरिङ भनेर भन्छ। फ्लायर डिजाइन अथवा सोसियल मिडिया पोस्ट। यहाँ म तपाईँलाई देखाउनु खोज्छु बिगिनर डिजाइनरलाई चाहिँ सबभन्दा च्यालेन्जिङ काम चाहिँ त्यही नै हुन्छ कि केही कुरा गर्न लाग्यो त्यो टर्महरू के भनेर खोजिन्छ नि युट्युबमा एसेट्सहरू अथवा गुगलमा के भनेर एसेट्सहरू खोजौँ भन्ने नै थाहा हुँदैन कि हो। त्यसलाई म क्लिक गर्न ट्राई गरिरहेको छु, त्यसलाई ओभरकम गर्नलाई। Social media post something like कस्तो नभेटिएको कि कस्तो, ठिक छ म यसलाई पनि लिउँ है त। हेर्नु यहाँ कति कुराहरू छ, तपाईँले यसलाई यस्तो मलाई यस्तो टाइपको देखाउन मन लाग्यो त यसलाई के भनेर खोजौँ थाहा छैन होइन। माथिपट्टि यस्तो छ है, यसलाई के भनेर खोजौँ थाहा छैन, कन्फ्युज छ, यो के हो मलाई यस्तो टाइपको थाहा हुँदैन होइन। हो त्योहरू चाहिँ के गर्ने भन्दाखेरि चाहिँ च्याट जिपिटी हामी सबैजनाले युज गर्छौँ, च्याट जिपिटी अथवा कुनै जुनसुकै एआई मोडलमा गए नि हुन्छ, आफ्नो डिजाइनलाई त्यहाँ अपलोड गरिदिनु। ल मानव म अघि कुन डिजाइन हेर्दैथिएँ, ल मानव यो डिजाइन हो अरे है, यसलाई राइट क्लिक गरेर कपी गरिदिन्छु मैले, पेस्ट गरिदिएँ होइन। के हो यो मैले बिहानै अपलोड गरेको भनेर यस्तो आयो कि है, मसँग अर्को छ कुनै यहाँ रहेछ एकचोटि है, यो त ट्राई गरौँ। मेरो पर्सनलमा नि नगरौँ एकछिन है त। ल मेरो पर्सनलमै ट्राई गर्छु ल। ल फोटो अपलोड गरेँ मैले होइन, बुझ्नुभयो नि होइन, फोटो अपलोड गरेँ मैले। अनि के भन्छु मैले भन्दाखेरि चाहिँ है, मलाई चाहिँ यस्तै इमेज रिक्रिएट गर्नु छ, I want to recreate the same, I want recreate this same design. Can you नभनौँ, give me the list, give me the list of all the visual elements, effects used to create the visual elements, color schemes होइन, typography, effects used to create this design होइन। मैले के भन्दैछु भन्दाखेरि चाहिँ मैले चाहिँ यो यस्तै डिजाइन बनाउन खोजिरहेको छु। यो डिजाइनमा चाहिँ के के भिजुअल एलिमेन्ट युज भयो, यो युज भएर यो डिजाइन बनाएको छ त नि, फन्टहरू कस्तो युज भएको छ, कलर स्किम कस्तो युज भएको छ, कस्तो इफेक्ट एप्लाई गरेको छ, त्यसको लिस्ट देऊ त भनेर भन्न खोजिरहेको छु। अनि मैले इन्टरनेटमा गएर त्यस्तै एसेट खोज्नु पऱ्यो भने के भनेर खोजौँ भनेर सोध्छु कि मैले है, हेर्नु है। एन्ड Mention the terms required, mention the terms or keyword to find exactly similar assets on the internet. Internet गरिदियो भने चाहिँ तपाईँलाई थाहा भएन, थाहा नहुन सक्छ, यसलाई थाहा छ क्या। जस्तै यो डिजाइनलाई हेरौँ त यसरी भनेको चाहिँ यहाँनिर माथि हेर्नु त यो हाफ टोन इफेक्ट छ, माथिपट्टि यो पेपर कट भएको छ, यहाँ हाफ टोन इफेक्टहरू छ, ब्ल्याक एन्ड व्हाइट इमेज छ होइन। अनि यो कस्तो फन्ट हो, यो स्यान्स सेरिफ फन्ट छ, यो बिचको टु लेखेको चाहिँ ह्यान्ड रिटन फन्ट छ, तल पनि हाफ टोन इफेक्ट छ। यो चाहिँ कस्तो हो, ग्रन्जवाला अथवा रिप्ड पेपर ब्रस स्ट्रोकवाला, ब्रस स्ट्रोक भन्न मिल्दैन तर चाहिँ रिप्ड पेपरवाला अथवा चाहिँ ग्रन्जवाला इफेक्ट छ। म डिजाइनर भएको भएर थाहा भयो, तर तपाईँलाई बेसिकली सुरुमा थाहा नआउन सक्छ होइन। हो, अब हामी यसलाई दिन्छ, अब यसरी के के भन्छ यसलाई हेरौँ है। ल भन्दाखेरि चाहिँ ल यस्तै डिजाइन तपाईँलाई आइडिया, यस्तै डिजाइन अरू पनि खोज्नु पऱ्यो भने के गर्ने रे हेर्नु त, मोडर्न चर्च फ्लायर डिजाइन भनेर खोज्ने रे। टोन भनेको च्यातिएको भन्न खोजेको है, टोन फोटो ल फोटो कलाज भनेर है, यस्तो कहाँ रे फोटो कलाज, फोटो कलाज देख्नुभयो, टोन फोटो कलाज भनेर खोज्यो भने त्यस्तै त्यस्तै आयो नि है, हो देख्नुभयो, त्यसरी आइडियाहरू हुन्छ क्या। अनि यो भिजुअल एलिमेन्ट्स लोगो युज भएको छ, फोटोजहरू, फोटो पनि कस्तो टाइपको छ हेर्नु त, यो यस चर्चको सर्भिस दिएको फोटोग्राफी रे, African church worship stock image भनेर खोज्ने रे, कम्प्लिट आइडिया भयो क्या तपाईँलाई कि। अनि टोन फोटो फ्रेम भनेको अहिले मैले भन्दै थिएँ रिप्ड पेपर भनेर खोजे नि हुन्छ, टोन फोटो फ्रेम भनेको च्यातिएको photo frame, tone photo frame भनेर ट्याक्क त्यस्तै आयो कि, देख्नुभयो, त्यस्तै आएछ कि आएको छैन? यसलाई तपाईँ यति मात्र पाउनुभयो भने त तपाईँले पछि ग्राफिक डिजाइनमा चाहिँ यसलाई मास्किङ गरिदिने अनि क्लिपिङ मास्किङ गरिदिनु जानिहाल्नुहुन्छ क्या है। अनि त्यसपछि बटम ब्रस ओभरले भनेर भनेको छ है, ब्रस ओभरले भनेको चाहिँ यो हो, ब्रस ओभरले भन्न खोजेको चाहिँ है। अनि कलरको बारेमा कस्तो कलर कस्तो टोन चाहिँ कलरको कोड नै दिइरहेको छ यहाँनिर है। अनि त्यसपछि टेक्स्ट चाहिँ के हो, यी कस्तो भनेपछि मैले टु भन्दै थिएँ नि अघि, टी चाहिँ ह्यान्ड रिटन फन्ट भनेर भन्थेँ, ह्यान्ड रिटन आयो। तपाईँले के भनेर सर्च गर्ने, ब्रसर पेसिफिकको फन्टको पोसिबल फन्ट नै यस्तो यो फन्ट नै हुनसक्छ है भन्ने कुराहरू चाहिँ भनेछ है। अनि यो चाहिँ स्क्रिप्ट फन्ट रे, यो माथिपट्टिको चाहिँ स्यान्स सेरिफ हो है। इफेक्ट्सहरू के के एप्लाई भएको छ, अहिले मैले हाफ टोन पनि भन्दै थिएँ, हाफ टोन छ यसमा कतै मेन्सन गरेछ, हाफ टोन पनि मेन्सन गर्नुपर्ने हो। रफ बोर्डर चाहिँ टोन मास्किङ एप्लाई भएको छ, इफेक्ट्सहरू, ग्रेडियन्ट, नोइजहरू छ, ठिक छ, त्यसलाई हाफ टोन मेन्सन गरेन। तर चाहिँ एक्ज्याक्टली यही खोज्न पऱ्यो भने चाहिँ यस्तै यो भनेर खोज्नु भनेर टर्म पनि दिइरहेको छ है, बुझ्नुभयो। यसो तपाईँले आफ्नो चाहिँ रिभर्स इन्जिनियरिङ गर्नु भनेको चाहिँ कुनै पनि बनिसकेकोलाई फेरि टुक्रा पारेर हेर्ने क्या, त्यसलाई चाहिँ हामी रिभर्स इन्जिनियरिङ गर्न सक्छौँ। जस्तै अर्को वान मोर इक्जाम्पल हेरौँ, यसलाई मैले राइट क्लिक गरेर कपी गर्छु, अनि त्यसपछि फेरि यसमा मैले च्याटमा पठाइदिन्छु तपाईँहरूलाई, यहाँनिर मैले के टाइप गरेको थिएँ अघि भनेर यो है, यो आफैले सोद्धा नि भयो। मैले नाउ म फेरि टाइप गरिदिएँ, तर चाहिँ now do the same for this image, this image भनेर भनिदियो भने चाहिँ ल फेरि त्यसरी यो डिजाइनमा पनि त्यही कुराहरू गरिदिन्छ है। लार्ज ल्याङ्ग्वेज मोडल हो, लार्ज एलएलएम भनेको चाहिँ लार्ज ल्याङ्ग्वेज मोडल है, एआई टुल्सहरू, नेचुरल ल्याङ्ग्वेज प्रोसेसरहरू हुन्छ। त्यसरी देख्नुभयो यहाँनिर, यस्तै छ। यसलाई पनि तपाईँले टाइम दिएर हेर्न सक्नुभयो, बुझ्नुभयो। यति गर्नु सक्नुभयो भने तपाईँले बिगिनरलाई च्यालेन्ज हुन्न क्या है, बुझ्नुभयो। यसरी गर्नुभयो भने तपाईँले चाहिँ ए यो के हो कन्फ्युज हुने पनि यसलाई के भनेर खोज्छ होला थाहा हुँदैन भने कन्फ्युजहरू हुन पर्दैन, बेटर आइडिया हुन्छ। यसलाई कुन यस्तो, यसलाई चाहिँ कुन एसेट्स, यस्तो एसेटलाई के भनेर नाम हुन्छ, के भनेर खोज्यो भने भेटिन्छ। अनि मैले अघि अस्तिदेखि भनिरहेको छु, take inspiration from professional design, राम्रो डिजाइनबाट इन्सपिरेसन लिने, राम्रो ठाउँबाट इन्सपिरेसन लिनुभयो भने त्यसको तपाईँले फुल एफोर्ट लगाएर गर्नुहुन्छ भने पनि एटलिस्ट 90% जति चाहिँ सिमिलर बनाउन सक्नुभयो भने पनि त्यो बेटर भयो नि त होइन। त्यही इङ्ग्लिस नै आउँदैन, बिस्तारै सिक्ने, नेपाली भाषामा भन्दा नि हुन्छ, त्यसमा नेपाली भाषा बोलेर हामीले टाइप दिन नै सकिन्छ है। ल अब तपाईँहरूलाई म टाइम दिन्छु, केही छ भने त ह्यान्ड रेज गर्नु, कसैसँग केही प्रश्नहरू छ भने म तपाईँलाई चाहिँ प्रश्नहरूको लागि टाइम दिन्छु है। अघि एसएमएम सोसियल मिडिया मार्केटिङको बारेमा नि भन्दै हुनुहुन्थ्यो को कसले, त्यसमा पनि कुरा गरौँला है। ल दिलकृष्ण रञ्जित सर होइन, हजुरलाई म टाइम माइक अन गरिदिन्छु, म जसलाई भनेको छु उहाँ मात्र गर्नु है। म चाहिँ पोखरा घारीपाटनमा बस्छु है त। ल हजुर दिलकृष्ण सर, हजुर भन्नु त केही छ प्रश्नहरू हजुरको? ल दिलकृष्ण सर बोल्नु भएन भने चाहिँ हाम्रो पारस प्रसाद सर, केही छ हजुरको प्रश्न?
सर, मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरिमा मलाई क्यानभा त आउँछ सर हुनै ग्राफिकको लागि, तर फोटोसपमा चाहिँ खै किन किन मलाई एकदम धेरै प्रब्लमहरू चाहिँ फेस गरेर आउँछु क्या, त्यो थम्बनेल डिजाइनिङहरू गर्दाखेरि होस् या ग्राफिक डिजाइन गर्दाखेरि, त्यही भएर
हजुर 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 के चाहिँ प्रब्लम, कुन कुरामा चाहिँ हजुरलाई कन्फ्युज गाह्रो हुन्छ भनेको,
म धेरै जसो यो टुलमा धेरै कन्फ्युज हुन्छु क्या सर, त्यही भएर।
कुन टुल चलाउँदाखेरि? हाम्रो त्यहाँ खास चाहिने भनेको सुन्नु, हाम्रो त्यहाँ चाहिने भनेको एउटा चाहिँ सेलेक्सन टुल हो होइन।
हरेक टुलहरू।
सेलेक्सन 10 थरी सेलेक्सन टुलहरू हुन्छ, तर चाहिँ हाम्रो डिपेन्डिङ अपन हाम्रो कस्तो सेलेक्सन गर्ने हो त्यो सेलेक्सन टुल भयो। अर्को भने ब्रसहरू चाहिन्छ, shape tool, gradient tool, pen tool, अनि त्यसपछि अरू भनेको चाहिँ टुलहरू अरू त्यसो अरू त अनि डाइरेक्ट सेलेक्सन टुलले कस्टम सेपहरू बनाउनलाई हेल्प गर्छ नि हो। अरू त्यहाँ भएको यो डज बर्नहरू, त्यसपछि अरू त त्यस्तो फ्रेमहरू त्यस्तो केही पनि चाहिँदैन, त्यस्तो गाह्रो चाहिँ हुँदैन। तपाईँले कति भयो, लामो समय भयो, कति भयो चलाउन थालेको छ फोटोसपहरू?
मैले त भर्खर सिक्दै हो सर होइन, तर पुरा जानु चाहिँ।
ए भर्खर नै सिक्दै हो। अब भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ अब हाम्रो प्रोग्राम चाहिँ रेकमेन्ड गर्छौँ। अब त्यो सबै टुलहरू जानिराख्नु चाहिँ पर्दैन होइन, त्यो त्यस्तो कम्प्लेक्स पनि छैन। अब हाम्रै रेकमेन्ड चाहिँ गरिरहेको हुन्छ। अब पिक्सिम पर्फेक्टबाट तिनीहरूले युट्युब च्यानलमा अझै नयाँ फोटोसपको कोर्सहरू स्टार्ट गरेछ, त्यहीँ पनि गर्दा हुन्छ है।
हेलो सर, नमस्ते।
हजुर म हुन्छ है। ल हजुर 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 सर
अनि यो मैले डिजाइनिङ गर्दा गर्दा म क्यानभा, फोटोसप सबै सिकिसकेको थिएँ होइन। यता एडभान्स लेभलमा आएछ हाइली ग्राफिक्स जुन गर्छ नि, लाइक मैले धेरै कामहरू पनि गरेँ, जस्तो कि अफिसियल म्युजिक भिडियोहरूको पोस्टरहरूदेखि लिएर थम्बनेलहरू पनि बनाएँ होइन।
हजुर ओके हजुर
अझै पनि जस्तै अरूको डिजाइनहरू हेर्दाखेरि मलाई आफ्नो डिजाइनभन्दा अरूको डिजाइन अलिकति अझै अट्र्याक्टिभ लाग्ने, मेरो ममा पनि त्यति कमी चाहिँ हुँदैन थियो सर होइन।
हजुर
अझै युनिटी क्रिएटिभिटी ल्याउनको लागि चाहिँ अलिकता के गर्नुपर्छ, त्यसको लागि थोरै आइडिया छैन।
अब यस्तो गर्ने, त्यसको लागि चाहिँ हामीले कुनै पनि डिजाइन बनाउँदैछौँ भने चाहिँ मुड बोर्ड बनाउने, हामीले अघि पनि हिजो भन्दै थियौँ, मल्टिपल ठाउँहरूबाट चाहिँ जस्तै बेस्ट बेस्ट रिजल्ट्स बेस्ट बेस्ट ठाउँबाट चाहिँ इन्सपिरेसन लिने होइन। र चाहिँ त्यो गर्दै गर्ने क्रममा चाहिँ तिनीहरूको कुनै तिनीहरूलाई चाहिँ यो डिजाइनमा चाहिँ सबभन्दा युनिक पोइन्ट चाहिँ के छ त्यसलाई आफ्नो डिजाइनमा एप्लाई गर्छु भन्न पनि सकिन्छ होइन। त्यसरी नै आइडियाजहरू अरू अरू ठाउँबाट पनि आइडियाजहरू लिएर गर्ने हो। अब तपाईँ चाहिँ आफै कन्फिडेन्ट हुनुहुन्न भने चाहिँ तपाईँभन्दा अलिक सिनियर कोही सिनियर डिजाइनर हुनुहुन्छ अथवा हामीसँग सेयर गर्दा नि हुन्छ, एटलिस्ट हामी एटलिस्ट फिडब्याकहरू दिइरहेको छौँ। मलाई एकचोटि सेयर गर्नु न, तपाईँको आर्टवर्कहरू सेयर गर्नु वाट्सएपमा, त्यसमा पनि म सेयर गरिदिन्छु।
ए हुन्छ।
त्यसमा चाहिँ हामी त्यो हेर्न बित्तिकै थाहा हुन्छ क्या तपाईँको चाहिँ फन्टमा इस्यु छ कि अथवा कम्पोजिसनमा होइन, धेरै कुराहरूमा चाहिँ हामी कन्सेप्ट।
नम्बर यसमै छ है सर, साइडमै छ। मैले अघि भर्खर रिभ्यू चाहिँ दिएको थिएँ कि।
ए हजुर म सेयर गरिराख्नु न, हामी हेरौँला है। रोक्नु है यहाँ म एकछिन है त, म यहाँ कमेन्ट पढिहालेँ है त।
हजुरलाई हुन्छ, म पठाउँछु।
फोटोसप र के अरे आफ्टर इफेक्टको डिफ्रेन्स भनेको एउटा फोटो र एउटा आफ्टर इफेक्टमा चाहिँ एनिमेसन र मोसन ग्राफिक्स गर्ने हो, भिएफएक्सहरू भयो, कम्पोजिटिङ गर्ने हो। फोटोसप त डिजाइनिङ मात्र भयो, आफ्टर इफेक्ट चाहिँ भिडियोतिर पर्छ है।
सर अनि यो एआई छ नि, आफ्टर इलिस्ट्रेटर के हो, त्यो र फोटोसपमा चाहिँ डिफ्रेन्स के हुन्छ सर?
हजुर इलस्ट्रेटर त्यो चाहिँ अस्ति पनि हामीले भनेको थियौँ। फोटोसपमा चाहिँ फोटो एडिटिङको कामहरू गर्ने हो होइन। फोटो आफ्टर इफेक्टमा चाहिँ तपाईँको लोगोहरू बनाउने, आइकनहरू बनाउने, इलिस्ट्रेसनहरू बनाउने, भेक्टर इलिस्ट्रेसन, सेप, मल्टिपल सेपहरू कम्बाइन गरेर नयाँ इलिस्ट्रेसन बनाउने हो कि त्यसमा चाहिँ है।
हजुर। ए।
ल अर्को चाहिँ हाम्रो मिस पर्फेक्टबाट मिस पर्फेक्ट हजुर केही छ? मैले जसलाई भनेको छु त्यो मात्र उहाँ मात्र बोलिदिनु है। हजुर केही छ?
सर, यो मोबाइलबाट ग्राफिक डिजाइनिङ गर्न सुरु गर्न कस्तो होला?
अब त्यसको लागि चाहिँ क्यानभा नै ठिक हुन्छ मोबाइलबाट गर्ने हो, तर चाहिँ डेस्कटपमा हामीले जे कुरा देखाइरहेको हुन्छ त्यो कुरा 10 ठाउँमा गएर खोज्नुपर्छ कि। यहाँनिर त्यो भएको मोबाइलको त युआई त सानो हुन्छ, युजर इन्टरफेस सानो भइसकेपछि तिनीहरूले चाहिँ सबै कुरा बाहिर राख्न मिल्दैन, त्यही भएर चाहिँ खोज्नुपर्छ, कहाँ हो कहाँ गएर खोज्नुपर्छ, त्यो थोरै च्यालेन्जिङ चाहिँ हुन्छ है, तर चाहिँ टाइम दिएर गर्नुपर्छ, धेरै टाइम दिएर चाहिँ गर्नुपर्छ है। ब्लेन्डर र आफ्टर इफेक्ट सेम होइन, ब्लेन्डर चाहिँ 3D animation software भयो, आफ्टर इफेक्ट चाहिँ तपाईँको मल्टिपल लेयरमा हामी काम गर्छौँ, त्यो चाहिँ मल्टिपल आफ्टर इफेक्ट चाहिँ 2D हल्का हल्का 3D पनि हुन्छ त्यसमा है। ब्लेन्डर चाहिँ कम्प्लिटली 3D compositing, त्यहाँ त ब्लेन्डरको कम्प्लिटली 3D एनिमेसनतिर पर्ने भयो त्यो चाहिँ है। र त्यसो भए हाम्रो वाट्सएप नम्बर चाहिँ हाम्रो 9846993075 है, म च्याटमा पनि पठाइदिन्छु 9846993075। र म तपाईँलाई क्विकली हाम्रो वाट्सएपमा के पनि पठाइदिन्छु भन्दा चाहिँ जतिजना चाहिँ तपाईँ फ्रीमा अब कन्टिन्यू गर्न चाहनुहुन्छ गो फर it, हामी अपकमिङ डेजहरूमा केही न केही तपाईँलाई हेल्प गर्नु पऱ्यो भने पनि हामी हेल्प गर्न सक्छौँ। तर यदि कोही चाहिँ तपाईँ हाम्रो पेड प्रोग्राम हाम्रो 25 गतेदेखि पेड प्रोग्राममा जोडिन चाहनुहुन्छ भने चाहिँ हामीसँग यही हाम्रो यहीँबाट धेरैजना जोइन गर्नुभएको छ, त्यसरी जोइन गर्न चाहनुहुन्छ भने चाहिँ हामीले एटलिस्ट एउटा इन्ट्रेस्ट फर्म भरिदिनु भयो भने चाहिँ, म जोइन गर्न चाहन्छु भने इन्ट्रेस्ट फर्म भरिदिनु भयो भने चाहिँ हामी तपाईँलाई चाहिँ स्पेसल्ली फलोअप गर्न सजिलो हुन्छ है। कस्तो हुन्छ पेड प्रोग्राम, हाम्रो यही नै पेड प्रोग्राम हो, ग्राफिक डिजाइनिङकै हामी यसरी लाइभ क्लासको थ्रुबाट असाइनमेन्ट ट्युटोरियलहरू दिएर होइन गर्ने हो त्यो। अनि हाम्रो प्रोग्रामहरूको बारेमा बुझ्नको लागि चाहिँ लर्न नेपाल एकाडेमीको वेबसाइट learnnepal.academyको वेबसाइट है। आर्दैन लोक्ने एकछिन है, उर्सा शाक्य बिगिनरहरूले गर्ने मिस्टेक्सहरू एकछिन है, त्यसमा हाम्रो अरू कृष्ण सरको केही छ? कृष्ण सर अथवा ह्यान्ड रेज गरिराख्नु भएकोहरूले चाहिँ?
हेलो सर, नमस्कार नमस्कार हजुर।
हजुर सर, हजुर भन्नु त। हजुर नमस्ते सर।
म चाहिँ अब फोटोसप कति पहिला 77 सालमा गरेको होइन, पेज मेकर पनि त्यतिखेर नै गरेको, डिजाइन प्याकेज भने दुइटा मात्रै गरेको हो कि।
हजुर हजुर।
अनि अब त्यसको लागि सुरुवात, ग्राफिक डिजाइनको लागि सुरुवात गर्नको लागि अलि मलाई कन्फ्युज भइरहेछ कि अलिक के के गर्नुपर्छ त्यो चाहिँ अलिक सुरु कताबाट गर्ने भन्ने कन्फ्युज।
डिजाइन चाहिँ ए होइन, यस्तो हुन्छ, हामीले अब जहिले पनि फोटोसप भनेको चाहिँ टुल मात्र भयो, थ्योरीहरूबाट स्टार्ट गरेर गर्ने हो होइन। अब हामीले अब हामी चाहिँ रेकमेन्ड गर्छौँ कि चाहिँ आफैले पढ्नुहुन्छ भने चाहिँ तपाईँले युट्युबमा चाहिँ डिजाइन थ्योरी पढ्नु, त्यसपछि बल्ल फोटोसपको टुल्सहरूको ट्युटोरियल्स भनेर खोजेर पढ्नु होइन।
हजुर।
अथवा हाम्रो पेड प्रोग्राममा त हामी सबै कुरा अर्गनाइज नै गरेको हुन्छौँ, थ्योरी पढिसकेपछि बल्ल डिजाइनको सफ्टवेयरको ट्युटोरियलतिर जानु है, त्यसरी गर्दा हुन्छ।
हजुर। ए हुन्छ।
सफ्टवेयर फोटोसप सफ्टवेयर क्र्याक कसरी गर्ने, क्र्याक त हामीले त्यो कोडिङको साइडमा त्यो कता कता कोडहरू चेन्ज गरेको त्यो चाहिँ हामीले जानिँदैन, क्र्याक फाइललाई चाहिँ कसरी इन्स्टल गर्नेसम्म चाहिँ जानिन्छ हामीले होइन। त्यो कुराहरू चाहिँ हामी तपाईँलाई सेयर गरिदिन्छौँ है। अनि पेड प्रोग्राममा सबै हुन्छ। ल म हाम्रो उर्सा म्यामको चाहिँ क्वेरिज भनिदिइहालेँ। Are there any common mistakes beginners make that I should avoid होइन। बिगिनर्सले चाहिँ मिस्टेक गर्ने भनेको चाहिँ एउटा भनेको लो रेजोल्युसनको इमेज युज गर्ने हुन्छ, यस्तो राम्रो कम्पोजिसनले बनाउनु भएन तर चाहिँ इमेज भने यस्तो लो रेजोल्युसनको छ भने चाहिँ त्यो हुँदैन त्यसरी चाहिँ होइन। त्यही भएर चाहिँ लो रेजोल्युसनको इमेज अभोइड गर्ने, दुईवटा म्याक्सिमम् दुईवटा फन्ट, त्योभन्दा फन्ट धेरै युज गर्दै नगर्ने है। अनि कलर पनि, कलर कम्बिनेसन पनि कि चाहिँ एउटा कलर कि चाहिँ दुईवटा कलर मात्र है। अनि त्यो कलर पनि त्यो कुराहरू भयो। अर्को चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ गर्न सकिन्थ्यो, रोक्नु है। अर्को चाहिँ भिजुअल, अनि आफ्नो डिजाइन छ नि होइन, आफ्नो डिजाइनमा चाहिँ भिजुअल एलिमेन्ट्स र भिजुअल एलिमेन्ट्सहरूमा चाहिँ डिजाइन प्रिन्सिपल चाहिँ एप्लाई भएको छ कि छैन भन्ने है, बुझ्नुभयो नि होइन। भिजुअल प्रिन्सिपल्स एप्लाई भएको छ कि छैन, सबै भिजुअल एलिमेन्ट्स चाहिँ मेरो अलाइनमेन्ट मिलेको छ कि छैन, कन्ट्रास्ट छ कि छैन भनेर आफैले सेल्फ चेक गर्ने। अलाइनमेन्ट मिलेको छ ल टिक लगायो, कन्ट्रास्ट प्रपर कन्ट्रास्टमा छ प्रपर भिजिबल छ टिक लगायो। मैले जे कुरालाई चाहिँ इम्पोर्टेन्टली यसमा चाहिँ हाइलाइट गर्न खोजिरहेको छु चाहिँ एम्फसाइज भएको छ कि छैन, बोल्ड भएको छ कि छैन, एटेन्सन ग्र्याब भएको छ कि छैन, त्यसलाई पनि टिक लगाउने। त्यसरी चाहिँ एटलिस्ट त्यसरी गर्ने। 60 30 10% रुल कलर हो, त्यो कलरमा एप्लाई गर्ने। जस्तो सधैँ तपाईँको चाहिँ एउटा मात्र डोमिनेट 60% डोमिनेट कलर, त्यसपछि सेकेन्डरी कलर है, टर्सरी कलर गरेर युज गर्न सकिन्छ है। अब पेड प्रोग्राममा हामीले तपाईँलाई जेन्युन सफ्टवेयर दिनको लागि त हामी आफैले तपाईँले पैसा हामीले कोर्समा जति तिर्नुहुन्छ नि त्योभन्दा बढी नै पैसा तिर्नुपर्छ पेडको लागि त, प्रोग्राम के सफ्टवेयरको लागि त। त्यो चाहिँ मेक सेन्स चाहिँ गरेन होइन। त्यो भएर चाहिँ हामीले तपाईँलाई दिने भनेको चाहिँ यो पेमेन्ट बाइपास गरेको सफ्टवेयर नै हो। त्यही भएर कि चाहिँ तपाईँले आफैले सफ्टवेयर किन्छु भन्न पनि मिल्छ, तर नत्र होइन म सफ्टवेयरलाई चाहिँ अहिलेको केसमा अफोर्डेबल छैन, म आफैले तपाईँले हामीले पेमेन्ट बाइपास गरेर सफ्टवेयर इन्स्टल गरिदिनु भन्नुहुन्छ भने चाहिँ हामी त्यसरी गर्न सक्छौँ है। Can you suggest simple projects I can do at home भनेर भन्नुभएको छ। सिम्पल सोसियल मिडिया पोस्ट, तपाईँले कुनै पनि ल दराजको होस् अथवा हाम्रो ई सेवाको कुनै पनि एनसिएलको कुनै पनि त्यसमा तिनीहरूको सोसियल मिडिया पेज जानु, त्यसमा एउटा कुनै पनि पोस्टलाई चाहिँ रिक्रिएट गर्न ट्राई गर्नु, आफूले नयाँ क्रिएटिभिटी लाउनुभन्दा रिक्रिएट गर्ने। हामी बच्चामा घोक्थ्यो नि, बच्चामा 2 1 जा 2, 2 2 जा 2 भनेर घोकाएको घोकाइ गर्छ, तर चाहिँ किन चाहिन्छ त नि त्यो भनेर तिनीहरूले त्यतिखेर किन गर्ने त नि भनेर सिकाएको हुँदैन, गर भनेर सिकाएको। त्यसो चाहिँ रिक्रिएसन गर्नु भनेको पनि राम्रो ठाउँबाट रिक्रिएसन गर्नुभयो भने चाहिँ हामीले चाहिँ यो गर्नुपर्छ भनेर थाहा छ, तर चाहिँ गर्दाखेरि के बेटर हुन्छ भनेर पछि डिजाइन थ्योरीहरू चाहिँ राम्रोसँग गऱ्यो भने बुझिन्छ कि है। ओके, क्र्याप्सहरू फोटोसप लोगो बनाउँदाको लागि इजी एन्ड बेस्ट सजेस्ट गरिदिनु न। उस नै हो, इलस्ट्रेटर नै हो। इलस्ट्रेटर त इजी र बेस्ट भन्दा पनि तपाईँले प्रोफेसनल रिप्रेजेन्ट गर्ने नै त्यही नै हो है। मलाई फोटोसपमा पिएसडी प्याकेज छ भने कति पर्छ, कति कति छ पर्छ, प्राइसहरू कति कति छ, कस्तो भन्नुभएको सरले? कोरल ड्र चाहिँ हामीले सिकाउँदैनौँ है, हामी सबै चाहिँ क्रिएटिभ क्लाउडको इकोसिस्टमभित्र मात्र, अडोबी क्रिएटिभ क्लाउडको इकोसिस्टमभित्र बसिरहेको हुन्छौँ, त्यही भएर चाहिँ कोरल ड्र चाहिँ त्योभित्र पर्दैन। भेक्टर इलिस्ट्रेसनको लागि चाहिँ हामीसँग आफ्नै इलिस्ट्रेटर छ, त्यही भएर चाहिँ हाम्रोमा पर्दैन है, कोर्समा पर्दैन। फोटोसप, इलिस्ट्रेटर, इनडिजाइन मात्र पर्छ तिनवटा कुराहरू। ल, अरू केही छ तपाईँहरूसँग प्रश्नहरू अरू? Have you ever work on Blender? अहिले मैले देखाएँ नि त, 3D animation देखाएँ नि मैले होइन, त्यो ब्लेन्डरकै काम हो। अघि मैले त्यो ब्याङ्क रबरीको त्यो रबरहरू चाहिँ ब्याङ्कको त्यो खनिरहेको थियो नि त होइन, त्यो कुराहरू है। What is the most important skills I should focus on as a beginner in graphic designer? त्यसको लागि चाहिँ अब धेरै कुराहरू सबै अब एउटै मात्र कुराहरू गराउँछ भन्ने, एउटै मात्र कुराहरू हुन्छ भन्ने हुँदैन होइन। त्यसको लागि चाहिँ मेन चाहिँ म भन्छु चाहिँ इन्थुजियाजम होइन, एउटा चाहिँ एनर्जी चाहिँ हुनुपर्छ तपाईँको सबै कुराहरू गर्नलाई। तपाईँको राम्रो डिजाइन हेर्ने अनि रिक्रिएसन गर्ने, च्यालेन्जिङहरू लिने, राम्रो डिजाइन लिएर तपाईँ रिभर्स इन्जिनियर गर्न जान्नु, त्यसपछि रिभर्स अहिले मैले देखाएँ नि एआई टुल्सको च्याटजिपिटी रिभर्स इन्जिनियर गर्नको लागि, त्यो गरेपछि भयो कि त्यतिबाट चाहिँ त्यति मात्र दुईवटा कम्बिनेसनले पनि तपाईँको चाहिँ त्यो दामी प्रोग्रेस हुन्छ है। पेड प्रोग्रामको चाहिँ खास 6000 पर्छ, अनि त्यसमा चाहिँ हाम्रो 20% चाहिँ अफ हुन्छ। LNA 20 discount coupon code use गर्नुभयो भने चाहिँ you will get 20% off है त। अघि चाहिँ हाम्रो कसले के भन्दै हुनुहुन्छ, हाम्रो क्रिस्टिना म्यामले ब्लेन्डरमा एनिमेसन धेरै गाह्रो छ, छैन। एनिमेसन जस्ट की फ्रेमिङको कन्सेप्टहरू हो, क्यामेरा मुभमेन्टहरू हुन्छ, क्यामेरालाई एउटा ठाउँमा राखेँ त्यसलाई यताउता घुमाइदिने मात्र हो। अनि तपाईँको चाहिँ क्यारेक्टरलाई एनिमेट गर्न रिगिङमा चाहिँ थोरै च्यालेन्जिङ हुन्छ, तर चाहिँ अटोमेटिकली रिग भएको क्यारेक्टरहरू पनि पाइन्छ, मिक्सामो जस्तो प्लेटफर्महरूबाट पनि पाइन्छ। मैले देखाएँ नि त्यो एनिमेसन, मैले 3 डेज हो कि 4 डेजमा 120वटा युट्युबको भिडियो ननस्टप हेरेर आफूले प्र्याक्टिस पनि गरेर त्यसपछि गरेको प्रोजेक्ट हो। त्यही भएर त्यस्तो च्यालेन्जिङ छैन, थोरै टाइम दिनुहुन्छ। नेपालमा पिएसएममा चल्छ, यसमा बिगिनरले लोगो बनाउनु इजी हुन्छ? हुन्छ। त्यो इलस्ट्रेटरमा तपाईँको चाहिँ मल्टिपल सेपहरू कम्बाइन गरेर नयाँ बनाउने हो होइन, त्यस्तो गाह्रो चाहिँ हुँदैन क्या। रिडिजाइन गर्नको लागि चाहिँ सिमिलर फन्ट्सहरू कसरी खोज्ने, तपाईँको उस गर्नु पर्दैन, एक्ज्याक्टली त्यही फन्ट त त्यो धेरै गाह्रो हुन्छ भेट्नलाई होइन, त्यही फन्ट नै खोज्नलाई त धेरै गाह्रो। तर चाहिँ क्याटेगोरी पढ्ने कि मैले अस्ति भन्दै थिएँ नि, serif, sans serif, hand written, के अरे condensed, extended, black letter, monospace, अरू के अरे script, formal script, informal script अनि डिस्प्ले भनेर क्याटेगोरी सर्च जान्नुभयो भने तपाईँले चाहिँ लुकको लाइक बनाउने हो कि एक्ज्याक्टली त्यही फन्ट त अब त्यो थाहा नै हुँदैन, यति धेरै मिलियन्सवटा फन्टमा कुन फन्ट हो कुन फन्ट हो होइन, गाह्रो हुन्छ एक्ज्याक्टली त्यही भेट्नलाई चाहिँ क्याटेगोरी थाहा हुने है। सो अब सर अबको क्लासमा कुन कुन software? Photoshop, Illustrator, InDesign software है। दाइ तपाईँको एक्सपिरियन्सको जर्नी, म चाहिँ 2017बाट स्टार्ट गरेको। म चाहिँ मेरो +2 भ्याउने बित्तिकै एउटा कम्पनी जोइन गरेको थिएँ। म चाहिँ एकदमै रमाइलो लाग्छ मलाई आफैले इङ्गेजिङ भएर काम गर्नलाई। त्यहाँ चाहिँ मैले स्टार्ट गर्ने बेला हामीले चाहिँ फोटो, हाम्रो खास मिडिया कम्पनी थियो, फोटोग्राफी भिडियोग्राफी गर्ने, र त्यसपछि म चाहिँ त्यसमा ग्राफिक डिजाइन चाहिँ गर्ने भनेर जान्थेँ है म। अनि त्यसपछि त्यतिखेर है सुन्नु है, त्यतिखेर मैले युट्युब पनि हामीले त्यस्तो रिसोर्सहरू कति कुराहरू चाहिँ पाउन त पाउँथ्यो, तर चाहिँ टोरेन्टबाट के यस्तो कोर्सेसहरू डाउनलोड गर्ने के, मुभीहरू डाउनलोड गर्ने, मुभी र सफ्टवेयर डाउनलोड गर्ने मिल्छ। त्यसरी चाहिँ टोरेन्टबाट यति धेरै ग्राफिक डिजाइन कोर्सहरू डाउनलोड गर्ने, मसँग लगभग 500 GB जतिको त मैले टोरेन्टबाट क्रिटिकल थिङ्किङदेखि लिएर फोटोग्राफी, भिडियोग्राफी, डिजाइन, एडिटिङ, कोडिङको यति धेरै डाउनलोड गरेर राखेको थिएँ। जे मलाई मनपर्ने टपिकहरू क्रिटिकल थिङ्किङ, ब्रेन स्ट्रमिङ होइन, आइडिया जेनेरेसन, एमबिएको के के के, अनि त्यहीँबाट मैले आफैले पढ्ने, लङ लङ आवर्सहरू ट्युटोरियल हेर्ने, अनि अफिसमा चाहिँ प्रोजेक्टहरू गर्ने, त्यसरी चाहिँ मैले सिकेको हो। अनि 5 इयर्ससम्म त्यो कम्पनीमा काम गरेँ। त्यसपछि मसँग आफ्नै कोर्सहरू बनाएको थिएँ त्यो। अनि मैले काठमाडौँको डिजिटल गोर्खा भन्ने कम्पनीसँग चाहिँ एज अ प्लेटफर्म र क्रिएटरको थ्रुमा चाहिँ मैले सेल गरिरहेको हुन्थेँ। त्यसपछि मैले चाहिँ मेरो पढाइ भन्ने IT company join गरेँ, एज अ युआइयुएक्समा काम गर्थेँ त्यसमा। त्यसमा म अर्को IT कम्पनीमा पनि थिएँ, त्यसमा पनि ग्राफिकको कामहरू गर्थेँ, युआईको कामहरू। म अझै पनि कहिलेकाहीँ चाहिँ इङ्गेज भइरहेको हुन्छु। त्यसपछि चाहिँ हामीले एलएनए एनाउन्स गरिसकेपछि एलएनएको थ्रुबाट हामीले अहिले चाहिँ यसरी digital skill development training program चाहिँ गरिरहेको छौँ है। र म पछि म चाहिँ त्यस्तो अहिले चाहिँ क्लाइन्टहरूको काम छ त्यस्तो गर्दिनँ, किनभने म आफ्नै पर्सनल प्रोजेक्टहरू गरिरहेको हुन्छु। जस्तै त्यो युट्युबको प्रोजेक्ट भयो, एक महिना लाएर प्रोजेक्टहरू गरेको आफ्नैको लागि, र मलाई आफ्नै आफैको लागि प्रोजेक्ट गर्न रमाइलो लाग्छ होइन, एउटा इनर्जीसँग कुनै पनि रेस्ट्रिक्सन बिना काम गर्न रमाइलो लाग्छ। त्यही भएर त्यही नै हो अहिलेसम्म सोफार चाहिँ जर्नी। र मेरो चाहिँ 2017बाट लास्ट 8 इयर्सको एक्सपिरियन्सहरू छ सबै कुराहरूमा चाहिँ है। र Photoshop, Illustrator, InDesign, Premiere Pro, After Effect, अनि हामीले डिजिटल मार्केटिङ गर्नको लागि सोसियल मिडिया मार्केटिङ होइन, वेबसाइट डेभलपमेन्टको कुराहरू पनि वर्ड प्रेस भयो, कोडिङ गर्ने कुराहरू भयो, अनि ब्लेन्डर, अनि मलाई सबै कुराहरू मनपर्छ। यो सबै कुराहरू चाहिँ मलाई जति मलाई चाहिन्छ नि क्लाइन्टलाई सर्भ गर्नको लागि अथवा आफ्नै पर्सनल प्रोजेक्टको लागि चाहिँ त्यतिसम्म चाहिँ मसँग स्किल्स छ है त। यहाँ के भन्दै ग्राफिक डिजाइन कतिको स्कोप छ तपाईँको जुनसुकै इन्डस्ट्रीमा जानुहोस् त्यो ग्राफिक डिजाइन चाहिन्छ चाहिन्छ, त्यसको लागि चाहिँ there no दुविधा छैन भनेर भन्छ, दुई मत छैन भन्छ नि, हो त्यसरी है। Torrent is best I love. मैले गेट इन पिसी क्र्याक भएन। अब त्यो कुनै कुनै क्र्याक हुन्छ, कुनै कुनै क्र्याक हुँदैन होइन, त्यो सबै डकुमेन्टेसन पढ्नुपर्छ त्यसको लागि है। पेड प्रोग्रामहरू चाहिँ यही हो टाइमिङ चाहिँ। पेड प्रोग्रामको लागि पनि बिहान र बेलुका यही नै हाम्रो रेगुलर, बिहान चाहिँ 6:30 बजीदेखि 7:45को समय, साँझको समयमा यही 8 बजीदेखि 9:15को समय है त्यो। र जतिजना चाहिँ अहिले मैले भने जतिजना चाहिँ हाम्रो पेड प्रोग्राममा जोइन गर्न चाहनुहुन्छ, हाम्रो चाहिँ यो के अरे यसको नाम इन्ट्रेस्ट फर्म मैले राखिदिएको छु, त्यसमा चाहिँ भरिदिनु भयो भने एटलिस्ट हामीलाई फलोअप गर्न सजिलो हुन्छ नि त। यहाँ 1500 2000जना कति हुनुहुन्छ, हामी सबैजनालाई तपाईँ सबैजना नचाहिन सक्छ, तपाईँ चाहिँ बुझ्छु मात्र भनेर आउनुभएको हुनसक्छ, तपाईँ डिसिजन लिनुभयो भने चाहिँ इन्ट्रेस्ट फर्म चाहिँ फिलअप गरिदिनु होला है। ल अरू केही छ क्वेरिजहरू? क्रिएटिभिटी र टेक्निकल स्किल्स, टेक्निकल स्किल्स चाहिँ यस्तो हो, टेक्निकल स्किलले चाहिँ तपाईँलाई टेक्निसियन बनाउँछ होइन, क्रिएटिभ, अनि यो चाहिँ क्रिएटिभ डिरेक्टर र टेक्निसियनलाई चाहिँ कसरी बनाउनु थाहा हुन्छ क्या, बुझ्नुभयो नि। ए यो त म्यास्किङ गर्ने हो, यो यस्तो गर्ने हो, ए सेप लिएर आउनु पऱ्यो, सेप लिएर आउनु जानेछु, यस्तो यस्तो टाइपको सेप बनाऊ म बनाइदिइहाल्छु भनेर भन्छ। तर क्रिएटिभिटीले चाहिँ बनाउने के हो त नि भन्ने कुरा चाहिँ कसरी काम गर्छ, what's working or not, अथवा स्टोरी टेलिङ गर्ने कुराहरू चाहिँ क्रिएटिभिटीतिर पर्छ क्या त्यो कुराहरू है। अनि खास डिजाइनरलाई चाहिँ क्रिएटिभ डिजाइनर क्रिएटिभिटी लिएर आउन चाहिँ अझै अरूभन्दा छुट्याउँछ है। फ्रिलेन्सिङमा फर्स्ट क्लाइन्ट कसरी पाउने, डिजाइनर खोजेको छ हो, यस्तो गर्ने, मैले हिजो भनिरहेको थिएँ, एउटा यस्तो टाइपको प्रोजेक्ट रिक्रिएसन गर्नुहोस्, त्यो प्रोजेक्टले चाहिँ गर्दाखेरि चाहिँ ए यो मान्छे त प्रोफेसनल जस्तो देखिरहेको छ, यो मान्छेको चाहिँ यो डिजाइन बनायो भनेपछि चाहिँ योसँग चाहिँ यो सेट अफ स्किल्स छ भनेर रिप्रेजेन्ट गर्ने टाइपको प्रोजेक्ट गर्ने कि है। एआईले राम्रो इमेज दिँदैन, अहिले फोटोसपमा पनि इमेज अपस्केलरहरू आएको छ, अपस्केलरहरू पनि ट्राई गर्ने। ड्रइङ बेस्ड डिजाइनको लागि कुन साइट युज गर्दा, ड्रइङ बेस्ड डिजाइनको लागि कुन साइट युजफुल हुन्छ भनेर भन्नुभएको छ, कस्तो टाइपको भन्नुभएको हजुर ड्रइङको लागि? ड्रइङ बेस्ड डिजाइन भनेर चाहिँ एनिमेसन गर्ने कि चाहिँ अब त्यो चाहिँ आइप्याडहरू छ भने त प्रोक्रिएट हुन्छ है। हाम्रो फिजिकल प्रोग्रामहरू हुँदैन, हाम्रो फिजिकल प्रोग्राम चाहिँ पहिला हुन्थ्यो होइन, आजको पनि रेकर्डेड आउँछ है। फिजिकल प्रोग्राम चाहिँ पहिला हुन्थ्यो तर अहिले हुँदैन, किन भन्दाखेरि चाहिँ इमेजिन गर्नु है, फिजिकल प्रोग्राम त्यसै एक्सपेन्सिभ हुन्छ होइन, तनीहरू त हजुरहरू चाहिँ हरेक दिन आउनु पऱ्यो, फिजिकली एटेन्ड हुनुहुन्छ, मैले यसरी नै बोलेको सुन्ने हो होइन, सुन्ने हामीले स्क्रिनमा देखाएको थिएँ, अनि त्यही कुराहरू चाहिँ मैले यो बटनले यसरी काम गर्छ, यस्तो यो बटन यसरी ड्र्याग गर्नु ठुलो प्रोजेक्टरमा देखिएर त्यहाँ चाहिँ, तर यहाँ चाहिँ हामीलाई क्लियरली देखिन्छ नि त होइन। अनि त्यो फिजिकल प्रोग्राम त रेकर्ड पनि गर्न मिलेन होइन, त्यसपछि हामीले असाइन तर अनलाइन प्रोग्राम हेर्नु ल, तपाईँ जुनसुकै बेलामा एटेन्ड गर्दा भयो, छुट्यो भने पनि रेकर्डेड एन्टायर सेसन नै रेकर्ड भइरहेको छ। अनि हाम्रो असाइनमेन्ट दिनको लागि पनि सजिलो भयो। कुनै कुरा कन्फ्युजन भयो भने तपाईँको भन्यो, तपाईँ जुन कुरामा कन्फ्युज हुनुभएको छ, हामीले एपिसोड नम्बर 8.5मा चाहिँ छ है, यो तपाईँको डाउट क्लियर हुन्छ, एकचोटि हेर्नु, कन्फ्युजन भयो भने हामीले सोध्नु भन्न मिल्छ। त्यसले गर्दाखेरि चाहिँ गएको 2 वर्षमा हामीले अनलाइन ट्रेनिङ प्रोग्राम नै one of the most effective, success rate पनि राम्रो छ कि स्टुडेन्टलाई चाहिँ स्किल सेट ग्रो भएको हेर्नु पऱ्यो नि त हामीले त होइन। अनि त्यो अफोर्डेबिलिटी, सक्सेस रेट पनि राम्रो, सबै साइडबाट स्टुडेन्टलाई झन् धेरै बेनिफिसियल भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ हामी अनलाइन मात्र गरिरहेको हुन्छौँ है। ठिक छ, क्रिस्टिना म्याम चाहिँ राइट टाइम नै छ तपाईँको चाहिँ +2 गर्दै हुनुहुन्छ, पछि केही टाइम पछि गएर तपाईँ चाहिँ स्किल सेट राम्रोसँग ग्रो गर्नुभयो भने चाहिँ के अरे त्यसको नाम इन्टर्नसिपहरू पाउनदेखि लिएर धेरै कुरामा सजिलो हुन्छ है। The time to start is right now if you are not busy. Okay, go for it. Certificate नै पाउँछौँ। सर्टिफिकेट पाउनको लागि तपाईँले एटलिस्ट 70% जति चाहिँ असाइनमेन्टहरू चाहिँ कम्प्लिट गरेको हुनुपर्छ हामीले दिएको होइन, त्यो चाहिँ हुन्छ है। तपाईँको रेकर्डेड सेसनहरू चाहिँ वाट्सएपमा नै आउँछ। अनि सर नियर फ्युचरमा हजुरले 2023मा गर्नुभएको कम्बो प्रोग्राम हुन्छ ए, त्यो चाहिँ च्यालेन्जिङ छ। अब हेर्नु ल, हेर्नु है, हामीसँग चाहिँ मैले अहिले अलिक कम गरिरहेको छु कि ट्रेनिङ प्रोग्रामहरू गराउनको लागि चाहिँ। त पहिला हामीले चाहिँ मास्टरी ब्लेन्ड भन्ने प्रोग्राम मैले एनाउन्स गरेको, युआइडिपी प्रोग्रामहरू एनाउन्स गरेको है। त्यही भएर चाहिँ त्यो प्रोग्रामहरू एकदमै इफेक्टिभ थियो, हामीसँग धेरै राम्रो लर्निङ एक्सपिरियन्स भयो स्टुडेन्टबाट पनि। तर अहिले पछिल्लो टाइममा चाहिँ हामीले सिङ्गल सिङ्गल प्रोग्राम गरेर आएको हुन्छौँ र यो वर्ष पनि हाम्रो ग्राफिक डिजाइनको यति मात्र प्रोग्राम, तपाईँले नेक्स्ट टाइम एड देख्नु हुँदैन क्या अब के यो वर्ष क्या हाम्रो एडभर्टिजमेन्ट देख्नु हुँदैन कुनै पनि प्रोग्रामको है। त्यही भएर पछि हुनसक्छ प्रोग्रामहरू, तर मैले अहिले पछिल्लो टाइममा चाहिँ धेरै कुराहरू चाहिँ अहिले कट अफ गरिरहेको छु म आफैले पर्सनल कामहरू गर्नको लागि चाहिँ, मेरो पर्सनल प्रोजेक्टहरू है। त्यही भएर है मेबी आउन सक्छ, आयो भने चाहिँ अभियसली तपाईँ हाम्रो टिकटकहरूमा फलो गर्नुभयो भने चाहिँ थाहा पाउन सक्नुहुन्छ है। फर what मेरो पर्सनल प्रोजेक्टहरू क्यानभाको थ्रु we can earn धेरै कुरा सुनिन्छ। क्यानभाको थ्रु अर्न गर्ने भन्दा पनि क्यानभामा डिजाइन बनाइदिएर अरूको लागि सर्भिस दिएर अर्न गर्ने हो है। भनेको तपाईँले जुनसुकै प्लेटफर्म युज गर्नुहोस्। मैले ल इक्जाम्पल भनौँ, अस्ति हाम्रो स्टुडेन्ट हुनुहुन्थ्यो कि हाम्रो टिचर के ए हामी अस्ति हाम्रो क्यानभाको स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ सर मैले चाहिँ एउटा प्रोजेक्ट गर्न हाम्रो क्लास जोइन गर्नुभएको थियो, अनि उहाँले चाहिँ सर मलाई एउटा डिजाइनमा हेल्प गरिदिनु भनेर भन्नुभएको थियो। अनि मैले एउटा कम्पोजिसन बनाइदिएँ कि डिजाइन कम्पोजिसन बनाइदिएँ, उहाँले सेयर गर्नुभयो। उहाँले खास हामीले त पैसा चार्ज गऱ्यो भने चाहिँ 1000 हामीलाई पे गरिदिनु भएको थियो है। जब त्यो काम धेरै टाइम लागेको होइन कि, जस्तै 15-20 मिनट जति लागेको थियो होला त्यो काम गर्नलाई है। बुझ्नुभयो नि। ल यदि तपाईँसँग फर्दर क्वेरिजहरू छैन, कन्फ्युजन छैन भने चाहिँ जस्ट लिभ गर्दा हुन्छ। म अरू कुराहरू चाहिँ तपाईँको एड्रेस गर्छु अरू कुराहरू है। त्यसै तपाईँको क्यानभामा युज गर्नुहोस्, जेमा गर्नुहोस्, प्रब्लम सल्भ हुन पऱ्यो कि आफूलाई जे प्रब्लम छ त्यसमा सल्भहरू गर्न भयो भने चाहिँ तपाईँ you will get paid. फिग्मामा हामी एनिमेसन हाल्न मिल्छ, एनिमेसन त्यहीँ गर्न मिल्छ, प्रोटोटाइपिङ गर्ने बेलामै एनिमेसन गर्ने हो। एनिमेसन राख्ने हाल्न मिल्ने भनेको चाहिँ भिडियोको फर्मेटमा नै अपलोड गर्ने हो है। भोलि हुँदैन, भोलि हुँदैन। How can I find my own style भनेर भन्नुभएको छ। यो चाहिँ तपाईँको धेरै टाइम लाग्छ र किनभने चाहिँ तपाईँको you're not competing होइन, एक दुईजनासँग डिजाइनरसँग कम्पिट गरेर आफ्नै स्टाइल खोज्छु भनेर भन्नुभएको होइन। तपाईँको चाहिँ हामी आफैले चाहिँ डिफ्रेन्ट इन्टरनेट कन्ज्युम गर्छौँ, के हामी तपाईँ म अथवा डिफ्रेन्ट मान्छेहरूले चाहिँ होइन एउटै नेचरहरूबाट इन्सपिरेसन लिइरहेको हुन्छौँ, एउटै टाइपको कन्टेन्ट कन्ज्युम गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो युनिक स्टाइल भेटाउनलाई चाहिँ अलिक गाह्रो छ। त्यही भएर तपाईँले मल्टिपल प्रोफेसनल डिजाइनरहरूकोबाट, इन्फ्लुएन्सरहरूबाट, तिनीहरूबाट चाहिँ तिनीहरूको डिजाइन चाहिँ हेर्ने, इभ्यालुएट गर्ने, त्यसपछि आफूलाई चाहिँ what set us apart है, मैले के कुरा फन्ट कम्बिनेसन गर्ने हो कि स्टाइलिङमा, लेआउटमा, कलरमा होइन, फोटोग्राफी स्टाइल्समा गरेर गर्ने हो कि, त्यो चाहिँ धेरै क्याटेगोरिजमा तपाईँले एउटा मात्र क्याटेगोरिज लिएर काम गर्दा हुन्छ है। सर क्यानभा प्रो लिङ्क दिन मिल्छ भनेर क्यानभा प्रो लिङ्क चाहिँ हामीले हाम्रो स्टुडेन्टलाई मात्रै दिइरहेको हुन्छौँ है। क्यानभा प्रो लिङ्क चाहिँ स्टुडेन्टलाई मात्रै दिइरहेको हुन्छौँ, त्यो चाहिँ फेरि यति धेरैजना हुनुहुन्छ त्यो गाह्रै हुन्छ दिनलाई है। रोक्नु है। अर्को यहाँनिर हामीलाई जुनसुकै बेलामा कन्ट्याक्ट गर्नु न, लिङ्कडिन भन्दा पनि हाम्रो वाट्सएपमै कन्ट्याक्ट गर्नु। क्विकली हामीले तपाईँसँग वाट्सएपमा कम्युनिकेट गरेर मैले भोइसमेलको थ्रुबाट रेस्पोन्स गरिदिन मिल्छ अथवा त्यो सजिलो हुन्छ। त्यही भएर चाहिँ WhatsApp is one of the most efficient way to get connected हामीसँग है त। भोलि हुन्छ, भोलि हुँदैन। अनि डिस्काउन्ट कुपन कोड भनेको चाहिँ लर्न नेपालको लर्न 20, हामी च्याटमा पनि पठाइदिन्छौँ, लर्न 20 है त। अनि यो हाम्रो वाट्सएप ग्रुप छ नि, वाट्सएप ग्रुप भनेको अब केही टाइममा डिलिट हुन्छ है त, केही टाइममा डिलिट हुने हो। तपाईँहरूलाई यो वाट्सएप ग्रुपमा सबै कुराहरू चाहिँ हामीले यो खास टेम्पोररी फर्मकै लागि हामीले बनाएको हो। सर मलाई इनबक्स गरिदिनु त, कसरी जोइन गर्ने सेसन भन्नुभएको छ हाम्रो। अहिले हामी तपाईँलाई सेयर गरिदिन्छौँ है, त्यहाँ ग्रुपमा पठाइदिन्छौँ हाम्रो पेड प्रोग्राममा जोइन गर्ने कसरी गर्ने भन्ने कुराहरू चाहिँ है। सर मनी अर्न कसरी गर्ने, फ्रिलेन्सिङबाट हो कि अरू नै छ भनेर भन्नुहुन्छ। फ्रिलेन्सिङ बेस्ड होइन। अब तपाईँको जस्तो हो, यस्तो हो, जे गरेर भए पनि पैसा कमाउने भनेको चाहिँ मान्छेलाई भ्यालु प्रोभाइड गर्ने हो होइन। फ्रिलेन्सिङ भनेको तपाईँले चाहिँ आफैले कुनै पनि कम्पनीको अथवा एजेन्सीको थ्रुबाट नगइकन चाहिँ आफ्नै पर्सनल नेटवर्किङबाट काम गरेर गर्न चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ फ्रिलेन्सिङ भयो होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँको कुनै बेलामा काम हुनसक्छ, नहुनसक्छ, तपाईँले क्लाइन्ट पाउन सक्नुहुन्छ, नपाउन सक्नुहुन्छ, धेरै च्यालेन्जेसहरू हुन्छ। अरू भनेको अब तपाईँले एजेन्सीहरूमा काम गर्ने, अब अफिसहरूमा काम गर्नुभयो भने राम्रो पे आउट गर्छ है। त्यही भएर चाहिँ तपाईँलाई जे सजिलो लाग्छ त्यो हो। तर फर्स्टमा चाहिँ प्रोफेसनल मार्केटमा क्वालिटी कन्टेन्ट डेलिभर गर्ने टाइपको कन्टेन्ट चाहिँ क्वालिटी सर्भिस डेलिभर गर्ने चाहिँ स्किल सेट ग्रो गर्ने, त्यसपछि चाहिँ उस गर्ने, अनि बल्ल हुन्छ है। युट्युबमा भिडियो कता छ नि हाम्रो क्लासको? युट्युबमा चाहिँ भिडियो चाहिँ हाम्रो लर्न नेपाल एकाडेमीको युट्युब च्यानलमा अनलिस्टेड फर्मेटमा छ, त्यो भएर चाहिँ हामीले लिङ्क नै प्रोभाइड गर्नुपर्ने हुन्छ है। Can I contact you if you have any, if I have some doubts भनेर, ठिक छ, जुनसुकै बेलामा टेक्स्ट गर्दा हुन्छ, हामी as soon as possible response गर्न ट्राई गर्छौँ। हामी आफै बिजी भएको हुनसक्छ, तर चाहिँ एटलिस्ट रेस्पोन्स त पाउनुहुन्छ है तपाईँले है। थोरै ढिला चाँडो होला तर चाहिँ पाउनुहुन्छ है। ल अरू केही छ क्वेरिजहरू? हजुरको सोसल लिङ्कहरू प्रोभाइड गरिदिनुहुन्छ भनेर भन्नुभएको छ। मेरो सोसल लिङ्कहरूमा चाहिँ सोसल लिङ्कमा चाहिँ अब फेसबुकहरू छ, अब फेसबुकमा चाहिँ कतिजना सकेसम्म फेसबुकमा चाहिँ मसँग नजोडिनु भनेर भन्छु, किनभने चाहिँ हामीसँग भएको पेड प्रोग्राममा भएको स्टुडेन्ट पनि धेरैजना अलरेडी जोइन हुनुभएको छ, त्यही भएर चाहिँ अलिक त्यो क्राउडेड नै हुन्छ त्यहाँनिर चाहिँ होइन। त्यही भएर चाहिँ हामी वाट्सएप नै लर्न नेपाल एकाडेमीको वाट्सएप भए पनि मोस्ट अफ the time चाहिँ मेरो फोनमै एक्टिभ भएको हुन्छ, त्यो भएर यहाँ भइहाल्यो। मेरो भएको पर्सनल इन्स्टाग्राम चाहिँ अस्ति भर्खरै लास्ट टाइम कहिले अगाडि चाहिँ इस्यु आएको थियो, त अहिले म इन्स्टाग्राममा करेन्टली एक्टिभ छैन। अनि के अरे त्यसको नाम हाम्रो वा टिकटकमा चाहिँ लर्न नेपाल एकाडेमीकै थ्रुबाट छु। मेरो पर्सनली चाहिँ कुनै टिकटक एकाउन्ट पनि छैन है। मेबी अलिक क्वालिटी कन्टेन्ट मान्छेलाई अलिक भ्याल्यु प्रोभाइड गर्ने त्यस्तो कन्टेन्ट भयो भने चाहिँ अपकमिङ डेजमा रिसिभ देख्न सक्नुहुन्छ मलाई है। तपाईँलाई कतिजना थाहा छ कि थाहा छैन? मेरो नाम थाहा छ तपाईँहरूलाई? मैले भनेको थिएँ हिजो, भनिनँ होला है, मैले लर्न नेपाल एकाडेमी मात्र भनिरहेको छु। मेरो नाम चाहिँ सुनिल बोहरा है, SUNEL BOHAR है। सर मेरो सर फर्स्ट इन्टर्नसिप ल्यान्ड गर्नलाई के टिप्स दिनुहोस् भनेर भन्नुभएको छ। इन्टर्नसिपको लागि चाहिँ जहिले पनि 27 इयर्स, 27 इयर्स ओल्ड है त। इन्टर्नसिपको लागि चाहिँ सकेसम्म तपाईँ चाहिँ आफैमा पहिलेदेखि स्किल सेट ग्रो, मसँग स्किल सेट छ त्यसलाई सार्पेन गर्न चाहन्छु भनेर जानुभयो भने अझै तपाईँको अप्रुभल छिटो हुन्छ क्या। नत्र त्यो इभन हामीले नै कम्पनीमा मैले चाहिँ इन्टर्नसिपको लागि चाहिँ इन्टरभ्यूहरू लिइरहेको हुन्थेँ स्टुडेन्टहरूबाट होइन। स्टुडेन्टकै के अरे अफिसमा हुने बेलामा हाम्रो डिजाइनरको लागि चाहिँ मैले म्यानेज गर्थेँ, अनि इन्टर्नसिपको लागि चाहिँ आउनुहुन्थ्यो, उहाँले आफ्नो गर्नुभएको कामहरू पोर्टफोलियोहरू देखाउनुहुन्थ्यो, त्यो गर्ने बेला हामीले रिभ्यूहरू गरिन्थ्यो। त्यसमा चाहिँ सकेसम्म मैले भनेँ नि त होइन, सकेसम्म चाहिँ आफूमा चाहिँ यति धेरै स्किल सेट ग्रो गरेर जाने, उनीहरूलाई चाहिँ इन्टर्नसिपमा होइन तपाईँलाई सर्ट इन्टरभल अफ टाइममा नै एज एन एम्प्लोइ चाहिँ अपग्रेड गरोस् क्या तपाईँलाई है। नट कि होइन म केही पनि जान्दिनँ, म सिक्न खोजिरहेको भनेर भन्दा नि म यो यो कुरा जानेछु, म अझै स्किल सेट ग्रो गर्न चाहन्छु भन्ने कुरा भयो भने चाहिँ ए लर्निङ एटिट्युड भएको मान्छे आयो भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्छ कि है, कम्पनीहरूलाई पनि। पोर्टफोलियो बनाउँदाखेरि चाहिँ प्रोजेक्टको ब्रिफहरू राख्ने होइन, अनि त्यो मकअपहरूमा राख्ने, नट कि डिजाइनलाई त्यो डिजाइन नै टाँसिदिने होइन, तर चाहिँ मकअपहरूमा राख्ने है। सोसियल मिडिया म्यानेजमेन्ट प्यानल भनेर भन्नुभएको छ। ल उत्तम सरले एकचोटि भन्नु त, यो प्यानलहरू नै भनेर कसरी भन्नुभएको हजुरले, खास कसरी सोध्नु भएको प्यानलहरू नै भनेर? माइक अन गर्नु मिल्छ है त एकचोटि है, एकछिन है, माइक अन गर्न मिल्छ एकचोटि भन्नु त सर। खास सोसियल मिडिया मार्केटिङ एसएमएम भनेको सोसियल मिडिया मार्केटिङ नै हो होइन। अनि जस्तै सोसियल मिडिया मार्केटिङमा चाहिँ हामीले कुनै पनि कम्पनी र कम्पनी अथवा बिजनेसहरूलाई चाहिँ के कसरी गर्छौँ भन्दाखेरि चाहिँ म तपाईँको सोसियल मिडिया मार्केटिङमा चाहिँ मार्केटिङ गरिदिएर तपाईँलाई राम्रो ट्राफिक ल्याइदिन्छु है, बुझ्नुभयो नि होइन। ओके ल हुन्छ, म त्यहाँ मैले उसको टेक्स्ट पढ्दै थिएँ। म चाहिँ सोसियल मिडिया मार्केटिङमा चाहिँ हामीले चाहिँ बिजनेसहरूलाई अप्रोच गरेर म तपाईँको प्रडक्ट र सर्भिसेसको चाहिँ मार्केटिङ गरिदिएर यस्तो लिड लिएर आइदिन्छु, यस्तो अवेरनेस क्याम्पेन गरिदिन्छु अथवा यति ट्राफिक लिएर आइदिन्छु भनेर नै हामीले गर्ने हो है। हजुरले अझै त्यसमा के के भन्नुभएको है, के के सोध्नुभएको अरू कसैले? राम्रो वेबसाइट के को लागि उत्तम सर? केही उत्तम के अरे दिप्सन सरले चाहिँ लिङ्क सेयर गरिदिनु भनेर भन्नुहुन्छ, के को लिङ्क हो मलाई भन्नु है त। होइन होइन होइन, त्यसरी नगर्नु है उत्तम सर। सरले यहाँ के भन्नुभएको छ, जस्तै युट्युबहरूमा हामीले पेड भ्युजहरू किन्यो भने चाहिँ घट्छ त्यस्तो भन्नुभएको हो? हो, त्यो चाहिँ कहिले पनि नगर्ने, त्यस्तो गर्नु हुँदैन। सरले भन्न खोज्नुभएको भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हामीले चाहिँ यो युट्युबहरूमा चाहिँ युट्युब भिडियोजहरू अपलोड गऱ्यो, भ्युजहरू किन्छौँ, अनि पछि केही टाइमपछि गएर भ्युज ड्रप हुन्छ। त्यो चाहिँ कुनसुकै त्यो अरू प्लेटफर्महरूबाट गऱ्यो भने त्यसलाई चाहिँ इनभ्यालिड ट्राफिक भनेर भन्छ क्या, इनभ्यालिड ट्राफिक। म एउटा कुरा भनौँ, जस्तै युट्युबमा चाहिँ मैले पहिला तपाईँले भिडियो ल है त, युट्युबमा चाहिँ कसरी युट्युबले कसरी पैसा कमाउँछ भन्दाखेरि चाहिँ के अरे युट्युबमा तपाईँले कसरी पैसा कमाउनुहुन्छ भन्दा चाहिँ तपाईँको एउटा भिडियो हाल्नुहुन्छ, तपाईँको भिडियो च्यानल मोनिटाइज छ भने तपाईँको एउटा भ्युज आउँछ, भ्युज आइसकेपछि अनि तपाईँको एडभर्टिजमेन्ट जति एडहरू प्ले भयो त्यो अनुसारले पैसा आउँछ होइन। मैले मेरो युट्युब च्यानलमा VPN use गरेर आफ्नो भिडियो आफै हेरेर गुगल एडसेन्समा 4 लाख कमाइदिएको क्या मैले पहिला, बुझ्नुभयो भने 4 लाख कमाएको थिएँ एउटा। त्यो मैले गफ हानेको होइन है, फेरि यो साँच्चीकै हो। मैले यो कुराहरू चाहिँ उसमा भन्दैछु, मैले हाम्रो युट्युब चाहिँ उसमा पनि भन्दैछु, लर्न नेपाल एकाडेमीको च्यानलमा गएर हेर्नु त। तर मलाई चाहिँ त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ खास युट्युबको सबै इकोसिस्टमकै क्रिएटरलाई कसरी जान्छ पैसा अनिदेखि लिएर के अरे युट्युबले कसरी पैसा पाउँछ, सिपिएम आरपिएम सबै कुराहरू भन्दैछु मैले त्यसमा। अनि मैले कुन च्यानल बनाएको थिएँ, कसरी गरेको थिएँ भन्ने सबै कुराहरू भन्दैछु। खास त्यो चाहिँ युट्युबको सिस्टमलाई चाहिँ भाइलेट गरेको भयो होइन। त त्यो त त्यसलाई चाहिँ इनभ्यालिड ट्राफिक भनेर भन्छ क्या। यदि कुन चाहिँ जेन्युन अडियन्सबाट चाहिँ भ्युजहरू आएन भने चाहिँ युट्युबको एल्गोरिदम त्यसलाई ड्रप गरिदिन्छ क्या। सरकोमा त्यस्तै भएको हो। मैले त्यो पहिला 1.5 2-3 वर्ष अगाडि चाहिँ आफैले एक्सपेरिमेन्ट गर्दा गर्दा चाहिँ अनि थाहा पाएको थिएँ कि लुप होल भेटाएको थिएँ मैले। अनि त्यसपछि मैले के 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 गरेर पैसा निकाल्दै थिएँ कि युट्युबबाट है। अहिले नयाँ practicing various types of designs settings difference कुन रोक्ने अहिले नै I'm practicing on various design. अब +2 पछि ग्राफिक डिजाइनमै लाग्ने कुन सब्जेक्ट पढ्नु, त्यस्तो नेपालमा ग्राफिक चाहिँ पढ्नको लागि चाहिँ रोक्ने त्यस्तो सर्भिस चाहिँ हामी प्रोभाइड गरिँदैन है उत्तम सर है, त्यो चाहिँ हुँदैन है हाम्रोबाट। ल है, ग्राफिकको लागि पढ्नको लागि अहिले चाहिँ पछिल्लो टाइममा चाहिँ हाम्रो ग्राफिक पनि पढ्ने भनेर छ, तर त्यस्तो स्पेसिफिक सब्जेक्ट भनेर छैन फेरि नेपालमा है। रियली अहिले स्टार्ट हुँदैछ, तर चाहिँ यही नै गर्छु भनेर छैन। तर फिल्म मेकिङमा त्यस्तो डिजाइनिङ स्कुलहरू पनि छ अहिले बिस्तारै ग्रो भएको है। त्यो कुराहरू चाहिँ यसरी त्यो खोज्नै पर्छ हामीले चाहिँ, किन चाहिँ नेपालमा त्यस्तो पपुलर छैन कि त्यो कुराहरू, कुनै कुनै कलेजहरूमा मात्रै छ त्यो कुराहरू चाहिँ है। ल अरू केही छ? ल 5 मिनट्स मोर। जाभा स्क्रिप्ट कोर्स पनि छ, अब जाभा स्क्रिप्टको त छैन, मलाई हल्का हल्का आउँछ जाभा स्क्रिप्ट चाहिँ, तर कोर्स चाहिँ छैन है। अरू फिल्म मेकिङ कलेज छ, हजुर फिल्म मेकिङ कलेज छ। ओके ल यहाँ बुक पनि रेकमेन्ड गर्नुभएको छ। दाइ हजुरको नयाँ कोर्सको लागि बेसिक के सिक्दा हुन्छ? नयाँ कोर्स कुन कोर्सको लागि भन्नुभएको? बेसी लागि ए डिस्कर्डको चाहिँ यस्तो गर्नु न, कहाँ थियो अरे डिस्कर्डको, एकछिन है त, म च्याटमा सेयर गर्छु है त डिस्कर्डको लिङ्क है त। हाम्रो नि डिस्कर्ड सर्भर थियो तर धेरैजनालाई चाहिँ वेब डिजाइन पनि हो फ्री। रोक्नु है त एकछिन, भिडियो एडिटर्सको डिस्कर्ड, इन्भाइट पिपल। ल मैले यहाँ डिस्कर्डको सर्भर लिङ्क पठाउँदैछु है मैले यहाँनिर है। कसरी कमाउनु भयो अरे त्यो युट्युब हाम्रो लर्न नेपाल एकाडेमी युट्युब च्यानलमा गएर त्यहाँ मैले भन्दैछु कि युट्युब how कसरी युट्युबबाट पैसा आउँछ भनेर हेर्दै त्यहाँ हेर्नु त, भिडियो हेर्नु त, त्यहाँ मैले एक्सप्लेन गर्दैछु मैले कसरी कमाएको थिएँ भनेर कि। मैले त्यो एक्सप्लेन गर्नुको कारण भनेको चाहिँ युट्युबले नै कसरी काम गर्छ, युट्युबमा नै कसरी पैसा आउँछ भन्ने कुरा नै बुझाउनको लागि हो है। यस क्लाइन्टसँग काम गर्दा कसरी पेमेन्ट गर्ने, अहिलेको लागि चाहिँ खास वायर ट्रान्सफर नै हो। अब हामीले पहिला अस्ति नै उसबाट काम गर्दाखेरि चाहिँ पर्सनल नेटवर्कबाट काम गरिरहेको थियौँ होइन, नट कि ऱ्यान्डम मान्छेसँग होइन। त्यो भएर चाहिँ हामीले त्यतिखेर चाहिँ पर आवर $10 को पर आवर $10मा काम गरिरहेको थियौँ अस्ति नै केही टाइमको लागि। त्यसमा चाहिँ पर्सनल वायर ट्रान्सफर नै गरेको हो होइन, सिधै वेस्टर्न युनियनमै आएको हो त्यो कुराहरू चाहिँ। सो अरू प्रोग्रामहरू पनि यस्तो वर्कसपहरू गराउनुहुन्छ कि नै, गराउँछौँ, पछि भिडियो एडिटिङको गराउन हुनसक्छ। त्यही भएर चाहिँ वाट्सएप के अरे what we call it TikTok profile चाहिँ एक्टिभली फलो गर्नु, हामी त्यसमा चाहिँ इन्फर्म चाहिँ गर्छौँ है। हामीले यसरी नै फ्रीमा भ्यालु पनि प्रोभाइड गर्ने, जसजनालाई आवश्यक छ त्यसनीहरूलाई चाहिँ फर्दर ग्रो गर्ने कुराहरू चाहिँ है। अहिले गर्न मिल्छ कि युट्युब, अहिले मैले धेरै भयो नगरेको, त्यसरी मसँग सुन्नु, मसँग अहिले दुईवटा मोनिटर छ क्या, तपाईँले देख्नुभएको छ यहाँ। यो अहिले चाहिँ यो मेरो कम्प्युटर स्क्रिन भयो होइन, यो मेरो एउटा स्क्रिन भयो, त्यसै गरेर अर्को यतापट्टि मेरो एक्टिभली स्क्रिन रेकर्डिङ च्याट अर्को छ होइन, एउटा मोनिटर अर्को मोनिटर होइन, त्यसरी दुईवटा मोनिटरमा एकछिन त कहाँ गएँ म, दुईवटा मोनिटरमा मल्टिपल ब्राउजरहरू के भन्छ त्यसलाई, यतापट्टि 10-15वटा ब्राउजर, यतापट्टि 10-15वटा ब्राउजर, त्यसरी गरेर मैले त्यो खास सिस्टम मलाई चाहिँ च्यालेन्जेसहरू मनपर्छ। युट्युबबाट त्यसरी सिस्टम एक्सप्लोइट गर्नलाई चाहिँ त्यो के के गरेको थिएँ त्योहरू चाहिँ। अनि मल्टिपल मसँग फेक इमेल मात्र आफैले बनाएर होइन, कतिवटा 40-50वटा इमेलहरू बनाएको थिएँ, के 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 गरेको थिएँ कि मैले है त्यस्तो। सर ब्याचलरमा युआइयुएक्स सिक्न राम्रो हुन्छ कि नै, आफ्नै भ्यू दिनुहोस् न। ब्याचलरमा युआइयुएक्स सिक्न ठिक छ, राम्रो छ। तपाईँ IT फिल्डमा काम गर्ने हो भने चाहिँ युआइयुएक्स त चाहिन्छ नै होइन, बुझ्नुभयो, त्यो चाहिँ चाहिन्छ नै। त्यही भएर त्यो कुराहरू चाहिँ। डलर ट्रान्सफर गर्दा एनपिआरमा आफै कन्भर्ट हुन्छ, कुनै प्रब्लम आउँदैन। यो मैले थोरै कन्टेक्स्ट बुझिनँ है त। हजुर भिडियो एडिटिङ पनि सिकाउँछु, अघि मैले देखाएको थिएँ नि भिडियो, हेर्नुभयो कि नै, ढिला जोइन गर्नुभएको थियो र? हाम्रो दुइटै 23 23कै होला सायद, दुइटै मोनिटर 23कै हो है। ल त्यसो भए अब म तपाईँलाई सोध्छु, how is your experience with Learn Nepal Academy? अब तपाईँ फ्री हो, कतिजना चाहिँ यति यति बुझ्छु भनेर आउनु भइरहेको थियो, कोही चाहिँ बुझेर आफै सिक्छु अथवा प्रोग्राम जोइन गर्छु, what ever तपाईँको डिसिजन होस् है। तर how is your experience with Learn Nepal Academy? यदि कसैसँग फर्दर क्वेरी छ भने चाहिँ हामी पछि पनि कनेक्टेड हुन सक्छौँ है। कस्तो भयो कसैले भनिदिनुहुन्छ ल, माइक अन गरेर बोलिदिनुहुन्छ कोही? How is your experience? Anyone? ल क्रिस्टिना म्यामले चाहिँ thank you so much भनेर भन्नुभएको छ। नेपाली ब्याङ्कमा सिधै डिपोजिट हुन्छ, कुनै पनि प्रब्लम चाहिँ हुँदैन। इन्ट्रोभर्ट प्रोम्याक्स, ल सबजनालाई अप्ठ्यारो लाग्यो जस्तो छ है। ल ठिक छ, मलाई लाग्छ हामीले जुन एफोर्ट लगाएको छौँ। हजुर सर,
सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेछौँ।
ए ल, मलाई एकदम धेरै धेरै खुसी लागेको छ सर। म आफै पनि सिटिबिटीको प्रशिक्षक हुँ होइन।
ए हजुर हजुर,
म अस्ति फर्स्ट डेको चाहिँ मेरो छुट्यो, बाई the way, मेरो टाइम नभएर।
ए हजुर
यस्ता कार्यक्रमहरू हामी युवा पुस्ताले चाहिँ एक्सचेन्ज गर्नु भने धेरै राम्रो। म एकदम ह्याप्पी छु सर। ल।
हजुर है, ल हुन्छ, thank you sir है। हामीले सकेसम्म सबैजनालाई चाहिँ यो फ्यामिलियर गराउने, साथै यो इन्डस्ट्रीको बारेमा पनि एक्सप्लोर गराउने, साथै कसरी चाहिँ यसलाई एज अ करियर अपर्च्युनिटी लिन चाहनुहुन्छ भने पनि हुनसक्छ भन्ने कुराहरूले पनि हामीले ट्राई गरिरहेको थियौँ। अब जुन तरिकाले एफोर्ट लगाएको छौँ, तपाईँले यसरी पोजिटिभ फिडब्याक दिनुभयो, सायद हाम्रो उसमा पनि के अरे गुगल बिजनेस प्रोफाइलमा पनि रिभ्युजहरू दिनुभएको छ होला है, त्यसको लागि पनि thank you. र जतिजना ट्रेनिङ प्रोग्राममा जोइन गर्नुहुन्छ तपाईँहरू सबैजनालाई हामी कति 25 गते चाहिँ भेट्नेछौँ है। सबै कुराहरू चाहिँ हामी त्यो सफ्टवेयर इन्स्टलेसनको कामहरू चाहिँ तपाईँलाई सफ्टवेयर पनि प्रोभाइड गरिन्छ है, हामीले क्र्याक सफ्टवेयरहरू प्रोभाइड गर्छौँ यसमा चाहिँ त्यो कुराहरू। र ल है यहाँ फिडब्याकहरू दिइराख्नुपर्छ है। र thank you so much सबैजनाले। र एटलिस्ट केही न केही फर्ममा चाहिँ तपाईँहरूले चाहिँ भ्यालु प्रोभाइड गऱ्यौँ होला हामीले। र अपकमिङ डेजको ट्रेनिङ प्रोग्रामहरू अथवा चाहिँ कुनै वर्कसपहरू भयो भने पनि हामी अभियसली डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्मको थ्रुबाट तपाईँलाई इन्फर्म चाहिँ गर्नेछौँ। र जतिजना चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ प्रोग्राममा जोइन गर्नलाई इन्ट्रेस्ट फर्म भरिदिनु होला, हाम्रो रिभ्युज दिन बिर्सनु भएको छ रिभ्युज पनि दिनु होला, आजको रेकर्डेड सेसन पनि हामी सेयर गरिदिन्छौँ है। ल त्यसो भए हामी लिभ गरौँ। Thank you so much once again. As a instructor मैले धेरै कुराहरू चाहिँ तपाईँलाई सेयर गरेँ होला है। र I will be your instructor throughout this training program, upcoming जुन ट्रेनिङ प्रोग्राम हुँदैछ र त्यसमा पनि एकदमै बेस्ट लर्निङ एक्सपिरियन्स दिनलाई चाहिँ हामी ट्राई गर्दैछौँ है। ल good night, bye bye, take care. केही फर्दर क्वेरिज भयो भने चाहिँ हामी वाट्सएपमा पनि कनेक्टेड भइराख्नेछौँ है। ल बाई बाई, गुड नाइट।